चाहिँ हामी क्र्यास कोर्सको इस्टिमेटिङ कस्टिङ 1.6 को आज हामी क्लास यहाँ हेर्छौँ। सो सुरु गरौँ है त। आवाज सुनिरहेको छ नि होइन? अनलाइनमा क्लियर? ल ल ल सुरु गरौँ। अस्ति हामीले सर्वेको गरेका थियौँ, आज हामी चाहिँ इस्टिमेटिङ कस्टिङ र भ्यालुएसन सम्बन्धी क्वेसन्सहरू छ, तपाईँहरूलाई सकभर इम्पोर्टेन्ट क्वेसन्सहरू यसमा राखेको छ। अरू अरू तपाईँहरूले बुकहरूमा पनि हेर्न सक्नुहुन्छ। यति कुराहरू गर्दाखेरि तपाईँहरूलाई धेरै सजिलो हुन्छ। जस्तै अब क्वेसन्समा जाउँ। फर्स्ट क्वेसनले के भनेको छ भने अब इस्टिमेटिङको क्वेसन छ है, यो कहिलेकाहीँ तपाईँले कन्स्ट्रक्सन म्यानेजमेन्टसँग पनि रिलेटेड कुराहरू आउन सक्छ। सो इस्टिमेटिङ कस्टिङ कन्स्ट्रक्सन म्यानेजमेन्टमा केही कुराहरू कमन कुराहरू हुन्छ, कन्ट्र्याक्ट रिलेटेड कुराहरू कमन कुराहरू हुन्छ, पछि तपाईँलाई पछि पनि यो काम लाग्न सक्छ। हामीलाई यो जेनरल नलेजको लागि पनि प्लस काम गर्दाखेरि फिल्डमा पनि यो कुराहरू चाहिन्छ। ल हेर्नु त, a fixed stipulated sum of the penalty payable by, penalty भनेको छ होइन, पेएबल बाई the contractor, कन्ट्र्याक्टरले तिर्ने, having no relationship within real damage is known as भनेको छ। यसको खासमा डिफिनिसनकै कुरा हो यो, यो डिफिनिसन भयो एउटा, तर यसमा अरू के के कुराहरू छ रिलेटेड कुराहरू हेरौँ। सुरुमा छ compensatory payment, liquidated damage, fixed penalty, damage charge. के हुन्छ यसको एन्सर ल भन्नु त?
Liquidity damage.
यस, लिक्विडिटेड ड्यामेज भनेको के भयो त? यसको एन्सर चाहिँ यो भयो। यो सबै भनेको के हो त हेर्नु त, लिक्विडिटेड ड्यामेज भनेकै फर्मुला के अरे यसको ऊ नै के भन्छ भने यो भनेको हाम्रो डिफिनिसनमै के भन्छ भने फिक्स्ड स्टिपुलेटेड पेनाल्टी हो होइन, यो स्टिपुलेटेड पेनाल्टी हो। जस्तै कन्ट्र्याक्टरले के गर्नु पर्यो त, जरिवाना तिर्छ नि, सो सम अफ पेनाल्टी हो यो होइन। यसमा के हुन्छ भने जस्तै हामीले के भन्छौँ भने धेरै प्रोजेक्टहरूमा त हामी सुन्छौँ कन्ट्र्याक्टरले टाइममा काम गरिदिएन, कन्ट्र्याक्टरले अब काम गर्नै सकेन भने उनलाई के गराउँछ भने एउटा कन्ट्र्याक्टमा हेर्नुहोस् है, कन्ट्र्याक्ट डकुमेन्टमा चाहिँ यो एलडी भन्छ यसलाई, एल र डी भनेको होइन। सो एलडी वा लिक्विडिटी ड्यामेज कुन बेला लगाउने भन्ने कन्डिसनहरू दिएको हुन्छ। यदि त्यो अनुसार कन्ट्र्याक्टरको पर्फर्मेन्स त्यही अनुसार भइरहेछ भने हामीले त्यसलाई एलडी लगाउन मिल्छ। त्यो भनेको एउटा के भयो त, पेनाल्टी भयो। कसले तिर्ने त? कन्ट्र्याक्टरले तिर्ने। त्यही भएर यसलाई विथ रियल ड्यामेज भनेको वा फिजिकल केही क्षतिहरूसँग रिलेटेड हुँदैन यो। यो भनेको केमा डिपेन्ड हुन्छ त? Depends upon terms and condition, upon terms and condition, terms and condition. कसरी हामीले त्यहाँ चाहिँ डिफाइन गरेका छौँ कन्ट्र्याक्टमा, त्यो अनुसारमा के हुन्छ त यो डिपेन्ड हुन्छ। कुन बेला लगाउने, कति लाउने, के कसरी हुन्छ भन्ने कुराहरू सबै केमा डिपेन्ड हुन्छ त अब टर्म्स एन्ड कन्डिसनमा। अब पेनाल्टी त भन्यो, यो पेनाल्टी चाहिँ कति लगाइन्छ त? Generally 0.05% of contract amount. हेर्नु त, कन्ट्र्याक्ट अमाउन्ट होइन, कन्ट्र्याक्ट अमाउन्ट जतिमा साइन भएको छ नि, जति अमाउन्टको लागि त्यो कन्ट्र्याक्ट साइन भएको हो त्यो अमाउन्टको 0.05% of contract amount per day, per day है त, पर डे यसलाई कति त जरिवाना तिर्नुपर्छ? 0.05%सम्म। म्याक्सिमम कति दिनसम्म तिर्न पाइन्छ त वा म्याक्सिमम कतिसम्म हुन सक्छ त? 10%सम्म, 10% अफ कन्ट्र्याक्ट अमाउन्ट। अर्थात् यो म्याक्सिमम कुन खण्डमा भनेको हो भने उसले हरेक दिन 0.05% तिर्दै जान्छ, जब उसको 10% पुग्छ नि त्यसपछि त्यसलाई लगाउन पाइँदैन भनेपछि कन्ट्र्याक्ट अमाउन्ट भन्न खोजेको छु। जस्तै 0.0% इच डे तपाईँले के गर्नुभयो त उसलाई पेनाल्टी तिरिरहेछ भने अब म्याक्सिमम 10% छ, सो 10 बाई 0.05 गऱ्यो भने कति हुन्छ त? 200। सो 200 डेजसम्म मात्रै पेनाल्टी लगाउन पाइन्छ। अर्थात् 200 डेज भने कति भयो त? 6 महिना 20 दिनसम्म मात्रै कन्ट्र्याक्टमा कन्ट्र्याक्टरलाई पेनाल्टी लगाउन पाइन्छ। त्यसपछि पनि काम सकेन भने त्यसलाई हामीले के गर्छौँ त होइन, त्यसपछि हामी टर्मिनेसनमा जान्छौँ, टर्मिनेसनमा जानुपर्ने हुन्छ। धेरैजसो प्रोजेक्टहरू जस्तो छन् जसमा चाहिँ कन्ट्र्याक्टरले पेनाल्टी तिर्नुपर्ने अवस्थाहरू आउँछ। हेर्नु त, क्वेसन एउटै भए पनि कति चिजहरू हामीले यहाँ हेऱ्यौँ त। लिक्विडिटी ड्यामेज भनेको fix stipulated sum of the penalty हो, कसले तिर्छ? कन्ट्र्याक्टरले तिर्छ। त्यो केमा डिपेन्ड हुन्छ त? टर्म्स एन्ड कन्डिसनमा डिपेन्ड हुन्छ। कति छ त उसको जरिवाना तिर्नु पर्यो त? 0.05% of contract amount per day है। अनि म्याक्सिमम कतिसम्म तिर्न पाउँछ त वा कति पर्सेन्टभन्दा बढी तिर्न हुँदैन भन्छ त? 10%भन्दा बढी तिर्नु हुँदैन है। र कति दिनसम्म लगाउन पाइन्छ त? 200 डेजसम्म लगाउन पाइन्छ।
नेपालमा पनि अहिले लेटेस्ट इक्जाम्पल सुन्दा यसो हेर्दाखेरि टियुको क्रिकेट स्टेडियममा कन्ट्र्याक्टरलाई एलडी लगाएको भन्ने कुराहरू यसो न्युजमा आइरहेछ। भनेपछि के भयो त? कन्ट्र्याक्टरले टाइममा काम सकाएन। अब राष्ट्र गौरवको आयोजना हो, त्यसमा चाहिँ के भयो भने अब ल टाइममा काम सकाउनु पऱ्यो, यता एनबिएल पनि सुरु हुनेवाला छ भनेपछि अब टाइममा काममा के अरे काम सकेन भने त अब हरेक चिज एक्सटेन्ड हुन्छ भनेपछि कन्ट्र्याक्टरले त्यहाँ एलडी लगाएको भन्ने खबर छ। त्यो भनेपछि के भयो त? कन्ट्र्याक्टरले अब त्यसको कति अमाउन्ट छ त्यसको 0.05% पर डे। अब जब कन्ट्र्याक्टरले के अरे एलडी लगाउँछौँ नि हामी, त्यसपछि उसले काम दिन रात भए पनि जति सिफ्टमा भए पनि काम आफ्नो चाँडै गराउन खोज्छ। किन? किनभने उसले जरिवाना तिरिराख नि त। मानौ अब उसले काम 20 दिनमै सकायो भने त उसले 20 दिनको मात्रै पर्सेन्ट तिर्नु पर्यो होइन, त्यस्तो हुन्छ। त्यही भएर सकभर कन्ट्र्याक्टरहरूले पनि आफ्नो काम एकदम फास्ट गराउन खोज्छ। सो ल यति रिलेटेड कुराहरू छ, यसमा केही कुराहरू छ सोध्नुपर्ने, ल भन्नु, अगाडि बढौँ है। अब अर्को क्वेसन छ, the value of demolished material is known as. Demolished भनेको भत्काइसकेपछिको भ्यालु। बिल्डिङ थियो, बिल्डिङलाई तपाईँले डेमोलिस गर्नुभयो, डिसमेन्टल गर्नु, भत्काउनु भयो, त्यस्तो मेटेरियलको भ्यालुलाई हामी के भन्छौँ त? Scrap value, salvage value, resultant value, material value के हुन्छ? स्क्रैप भ्यालु भन्छौँ। भनेको यसको एन्सर यो भयो, स्क्रैप भ्यालु। स्याल्भेज भ्यालु भनेको के हुन्छ त हाम्रो होइन, विदाउट डिसमेन्टलिङ, अर्थात् विदाउट डिसमेन्टलिङ, नभत्काएपछिको भ्यालुलाई हामी के भन्छौँ त? कुनै पनि प्रोपर्टीको आफ्टर युटिलिटी पिरियड, उसको आफ्नो युटिलिटी पिरियड सकिसकेपछिको भ्यालुलाई हामीले के भन्छौँ भने जब उसलाई भत्काएको छैन भने स्याल्भेज भ्यालु, त्यसलाई कोल्याप्स वा डिसमेन्टल गर्यो भने त्यो के भयो त? स्क्रैप भ्यालु। सिम्पल कुरा हुन्। ल डिस्ट्रेस भ्यालु भनेको के त? डिस्ट्रेस वा यसलाई फोर्स्ड सेल पनि भन्छ। के भन्छ त? Forced sale value. Forced sale value. Forced sale भनेको के भन्नु त? फोर्स भनेको जबरजस्ती बेचेको क्या। भनेपछि कुनै पनि कारणले गर्दा तपाईँले चाहिँ आफ्नो प्रोपर्टी के कारणमा बेच्नुहुन्छ त भने लोवर प्राइसमा, मार्केटमा भएको प्राइसभन्दा लोवरमा तपाईँले बेचिदिनु भयो भने तपाईँले के भन्छ त्यो भ्यालुलाई डिस्ट्रेस भ्यालु भन्छ। So when a property is sold at the higher value, higher value market भ्यालुभन्दा हायरमा भन्यो भने त्यसलाई हामीले डिस्ट्रेस भ्यालु भन्दैन, त्यसलाई के भन्छौँ भने सेन्टिमेन्टल भ्यालु भन्छौँ। सेन्टिमेन्टल भ्यालु है। अनि when the property is sold at the lower, हो लोवर भ्यालुमा बेच्यो भने त्यसलाई हामी के भन्छौँ भने डिस्ट्रेस भ्यालु। अब डिस्ट्रेस भ्यालु विभिन्न कारणले हुन्छ, जस्तै तपाईँलाई एकदम इन्स्ट्यान्ट पैसाको आवश्यक पर्यो। अब इन्स्ट्यान्ट पैसाको आवश्यकता पर्दाखेरि तपाईँले आफ्नो एउटा मानव बाइक तपाईँले सस्तोमा बेचिदिनुहुन्छ, राम्रो बाइक तर सस्तोमा बेचिदिनुहुन्छ, त्यो तपाईँको लागि डिस्ट्रेस भ्यालु भयो। कतिजनालाई ब्याङ्कहरूमा निलामी गर्नुपर्ने वा ब्याङ्कले मा ऋण लिँदाखेरि अब ब्याङ्कले नि के गरिदिन्छ, उसको जग्गालाई निलामी गरिदिन्छ, वा मान्छेले ब्याङ्कको लोन तिर्नको लागि पनि आफ्नो जग्गालाई अलिकति हुन्छ नि सस्तोमा बेच्न खोज्छ, त्यो भनेको पनि एउटा के भयो त डिस्ट्रेस भ्यालु। त्यो डिस्ट्रेस भ्यालुको विभिन्न इक्जाम्पलहरू छन्। दुईजना तिनजना मिलेर एउटा कुनै स्टार्टअप सुरु गरेको थियो, काम सुरु गरेको थियो, झगडा पर्यो, झगडा परेपछि ला यस्तो म तिमीसँग बिजनेस गर्दिनँ अनि म छुट्टिन खोज्छु भनेर पनि के गर्छ भने मान्छेहरूले ए ल यो यिनीहरूको झगडा परेको छ भने त्यस्तोमा पनि के भन्छ त डिस्ट्रेस भ्यालु हुन्छ है। सो यसको एन्सर के भयो त डिस्ट्रेस भ्यालु भन्ने बित्तिकै करेन्ट के अरे मार्केट भ्यालुभन्दा लोवरमा बेच्नु भनेको डिस्ट्रेस, हायरमा बेच्नु भनेको त्यसलाई हामी के भन्छौँ त सेन्टिमेन्टल भ्यालु भन्छौँ। ल अब अर्कोमा जाउँ। Carpet area does not include the area of. Carpet area जुन हामी पढ्छौँ, कार्पेट एरिया भनेको कस्तो एरिया हो भने जस्तो यो यस्तो एरिया जसमा चाहिँ लिभाएबल एरिया हुन्छ। फर इक्जाम्पलको लागि हाम्रो रुम हुन्छ, हल हुन्छ, वा हाम्रो चाहिँ बेडरुमहरू राख्ने ठाउँहरू हुन्छ नि होइन, त्यस्तोलाई हामी के भन्छौँ भने carpet area. So carpet area भनेको के भयो त लिभाएबल एरिया, लिभाएबल एरिया जहाँ हामी बस्नको लागि युज गर्छौँ। क्वेसनले के सोध्यो भने डज not include area भनेपछि कुन त्यसमा पर्दैन त भनेपछि the wall along the doors with the doors and other openings. हेर्नु त ढोकाको तल तपाईँले हेर्नुहुन्छ भने ढोकाको तल चाहिँ ओपनिङमा ढोकाको तल चाहिँ त्यहाँ कार्पेट हुँदैन राखेको, ढोकाको ठ्याक्कै तल है ओपनिङमा। बरन्डा, कोरिडोर्स एन्ड प्यासेज यिनीहरू हुन् सर्कुलेसन एरिया। यिनीहरू के हुन् त सर्कुलेसन एरिया भनेको हिलडुल गर्नको लागि एरिया बनाएको एरियालाई हामी भन्छौँ सर्कुलेसन एरिया। सो यसमा पनि के हुन्छ त कार्पेट युज हुँदैन। बाथरुम र ल्याबोरेटरी कसैले पनि हाम्रो टोयलेट बाथरुममा चाहिँ कसैले कार्पेट युज गर्छ त? गर्दैन नि, होइन? गर्नु पनि हुँदैन। सो यो पनि के भयो त? डज not include भनेको यो पैसा पनि इन्क्लुड हुँदैन। किचन र प्यान्ट्री, किचनमा पनि हाम्रो के हुन्छ भने कार्पेट चाहिँ युज गर्नु हुँदैन र, होइन? सो के भयो त? डज not include भनेपछि के भयो त? अल अफ the above. यहाँ पाँचवटा अप्सन भए पनि तपाईँलाई इक्जाममा यही मध्येको एउटा कुनै अप्सन हटाएर यो अल अफ the above यहाँ बिचमा राखेर, डीमा राखेर क्वेसन चाहिँ तपाईँलाई सोध्छ है।
प्यान्ट्री के सर?
प्यान्ट्री भनेको कस्तो भयो भने किचनकै साइडमा ऱ्याक जस्तो बनाएर सामानहरू राख्नलाई वा एउटा चाहिँ स्टोरको सानो किचनकै प्राय वा आफ्नो बस्ने ठाउँहरूमा के हुन्छ भने प्यान्ट्री भनेको एउटा बुकहरूको राख्नलाई वा सरसामानहरू राख्नलाई, उसमा लेयर लेयरमा राख्नलाई बनाएको एउटा सानो स्पेस, जसलाई हामी भन्छौँ किचन एन्ड प्यान्ट्री। लगभग लगभग सँगसँगै आउँछ प्राय, नत्र प्यान्ट्री भनेको तपाईँले साइडमै हुन्छ। त्यो भनेको एउटा यस्तै भनौँ, स्टोर त ठ्याक्कै नभनौँ, तर किचनको वा सामानहरू राख्नको लागि बनाएको एउटा ऱ्याक जस्तो हुन्छ, त्यसलाई हामी भन्छौँ प्यान्ट्री। त्यो प्यान्ट्री रुम पनि हुन्छ, त्यसलाई के भन्छौँ हामी? प्यान्ट्री। ल, अर्को क्वेसनमा जाउँ। The number of treads in a flight is equals to, tread र राइजर हुन्छ। राइजर र ट्रेड भनेको कस्तो भयो भने यसरी भर्टिकल डिस्टेन्सलाई हामीले के भन्छौँ भने राइजर, र यसरी जुन हाम्रो यो भर्याङको यो ऊ हुन्छ नि, यो माथिको जहाँ हामी खुट्टा राख्छौँ, त्यसलाई भन्छौँ के त? ट्रेड, होइन? सो यो राइजर र ट्रेडको रिलेसन के हुन्छ भनेर क्वेसन सोधेको छ। राइजर इन the flights कतिवटा हुन्छ? जति राइजर छ त्यति नै फ्लाइट हुन्छ कि राइजर प्लस वान हुन्छ कि राइजर माइनस वान हुन्छ कि?
Minus one.
यस, माइनस वान, किनभने राइजरभन्दा एक कम के हुन्छ भने यो भनेको के भयो त? हाम्रो आर माइनस वान भनेर हाम्रो इक्वल टु के हुन्छ त? टी हुन्छ। अर्थात् ट्रेडको नम्बर कतिवटा हुन्छ त? मानौ राइजर 10वटा छ भने ट्रेड कतिवटा हुनुपर्छ त त्यहाँ? नौवटा हुन्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। यसरी बुझौँ है। So riser minus one simple. हामी तपाईँ जुनसुकै आफ्नो घरको भर्याङको पनि गर्नुभयो भने राइजर र ट्रेडको सङ्ख्या अहिले पनि गर्न सक्नुहुन्छ, गर्नुहोस्, एउटा के हुन्छ? कम हुन्छ। So tread is equals to riser minus one भन्ने हुन्छ है। ल, अब जाउँ अगाडि। The carpet area of the residential building is percentage of the plinth area भनेको छ। कार्पेट एरिया चाहिँ अब रेसिडेन्सियल बिल्डिङमा हामीले कति एरिया हुन्छ कार्पेट एरिया भनेपछि रेसिडेन्सियल बिल्डिङमा 50 to 65% is the carpet area of plinth area। जति प्लिन्थ एरियाको हुन्छ नि, प्लिन्थ एरियामा फेरि के के आउँछ त? प्लिन्थ एरियामा तपाईँको अब हेर्नु त, कोरिडोर, के अरे, हाम्रो यो बरन्डा आउँछ, यो सर्कुलेसन एरियाहरू आउँछ, त्यसपछि हाम्रो कार्पेट एरिया आउँछ, त्यसपछि अर्को हाम्रो विभिन्न एरियाहरू प्लिन्थ एरियामा आउँछ। पछि अब हामी एउटा क्वेसन पढ्छौँ, प्लिन्थ एरियामा के एरियाहरू पर्दैन भनेर, होइन? तर अब के आयो त भने कार्पेट एरिया। अब कार्पेट एरिया, प्लिन्थ एरिया ठुलो एरिया भयो, त्यसबाट घट्दै घट्दै प्लिन्थ एरियाबाट फ्लोर एरिया आउँछ, फ्लोर एरियाबाट अब फेरि कार्पेट एरियामा जान्छौँ, कार्पेट एरिया सर्कुलेसन एरियाहरू भनेपछि अब के हुन्छ त? घट्दै घट्दै जाने हुन्छ यसरी। So carpet area is the residential बिल्डिङमा कति पर्सेन्ट हुन्छ त? 50 to 65%। And the office building, office बिल्डिङमा यो के हुन्छ त? यति हुन्छ। So in office building, office बिल्डिङमा सोध्यो भने कति हुन्छ त? 62 वा 65 to 75%। यसरी बुझ्नुपर्ने हुन्छ। 65देखि 75% अफिस बिल्डिङमा हुन्छ, किनभने अफिस बिल्डिङमा मान्छेहरूले भएको स्पेसलाई पनि बढी युज गर्न खोज्छ। त्यही भएर त्यहाँ कार्पेटको युज अलिक बढी हुन्छ। त्यही भएर अफिस बिल्डिङमा बढी पर्सेन्टेज छ हेर्नु त, र रेसिडेन्सियल बिल्डिङमा के हुन्छ त? 50देखि 65%। यिनीहरू पर्सेन्टेज हुन्, लमसम वा एउटा भनौँ न IS केही नर्म्सहरूमा, कोडहरूमा दिएको एउटा पर्सेन्टेजको आधारमा यिनीहरू हामीले याद गर्ने हुन्, सिम्पल कुराहरू हुन्। त्यही भएर यसमा चाहिँ याद राख्ने चिजहरू हुन्। ल, अर्को, the order of the book dimension, booking dimension is in, होइन? हामीले डाइमेन्सन यसरी जस्तै हामीले मेजरमेन्ट लिँदाखेरि के लेख्छौँ त? सिरियल नम्बर, डिस्क्रिप्सन, होइन? डिस्क्रिप्सन, त्यसपछि नम्बर, युनिट, त्यसपछि हुन्छ length, breadth, height and quantity हुन्छ नि त। हो, यसले यही सिक्वेन्स भनेको यो कुन सिक्वेन्समा हुन्छ त? लेन्थ, ब्रेथ, हाइट भनेपछि लेन्थ, ब्रेथ, हाइटको सिक्वेन्समा हुन्छ। ब्रेथ, लेन्थ, हाइट हामी लेख्दैनौँ, हाइट, ब्रेथ, लेन्थ पनि गर्दैनौँ। सो यसको एन्सर के भयो त? Length, breadth, height. जहिले पनि हामी बुकिङ गर्दाखेरि वा बुकिङ डाइमेन्सन भनेको त हामीले मेजरमेन्ट लिँदाखेरि के भयो त? यो मेजरमेन्ट सिट भयो, होइन? मेजरमेन्ट सिट, मेजरमेन्ट सिटमा हामीले कसरी लेख्छौँ त? जहिले पनि लेन्थ, ब्रेथ र हाइटको हाम्रो के हुन्छ त? डाइमेन्सन हुन्छ। यसरी क्रमसँग हुन्छ भन्न खोज्या हो। वा कहिलेकाहीँ लेन्थ, ब्रेथ र हाइटको ठाउँमा थिकनेस पनि हुनसक्छ, केही फरक परेन भन्ने कुरो हुन्छ। ल, ठिक छ, ल अगाडि बढौँ।
सजिलो छ क्वेसनहरू यसमा अलिकति। Which of the following relation is or are correct भनेको छ। Floor area plinth area plus area of the wall हैन। त्यसपछि plinth area equal to carpet area plus circulation area plus wall area. Built up area भनेको प्लोट एरिया, सेटब्याक एरिया। सबभन्दा पहिला त बिल्टअप एरिया भनेको जतिमा हामीले अब हेर्नु, प्लोट एरिया भनेको जग्गाको जग्गा जुन हाम्रो प्लटहरू हुन्छ नि त्यसको एरियालाई प्लोट एरिया भन्ने। त्यसमा सेटब्याक के अरे अब बिल्टअप एरिया भनेको हाम्रो के भयो त भने यो एरियाहरूमा अब जस्तै हाम्रो प्रोपर्टी छ, जग्गा छ, त्यसमा चाहिँ विभिन्न एरियाहरू हुन्छ। हेर्नुहोस्, प्लोट एरिया होइन, बिल्टअप एरिया बनाउन, बिल्टअप एरिया भनेको बनाउन सकिने एरिया, घर बनाउन मिल्ने एरिया, वा त्यसमा फेरि सेटब्याक भनेको जुन हाम्रो अब विभिन्न पालिकाहरूको आफ्नो नियम अनुसार जति जग्गा छोड्नुपर्ने हुन्छ नि रोडबाट होइन, साइड साइडमा, त्योलाई हामी भन्छौँ सेटब्याक एरिया। त्यसपछि अब भयो फ्लोर एरिया। फ्लोर एरिया भनेको कस्तो हुन्छ भने प्लिन्थ एरियामा हामीले प्लिन्थ एरिया भनेको सबभन्दा पहिला बुझौँ, कुनै पनि प्रोपर्टी वा बिल्डिङको प्लिन्थ लेभलमा भएको उसमा परेको एरियाहरू, जस्तै फ्लोरको भयो, त्यसपछि अब हाम्रो के भयो त अर्को यो सर्कुलेसन एरियाहरू भयो, रुमहरूको सबै एरियाहरू भयो होइन, यो सबै कुराहरू त्यसमा के आउँछ त हाम्रो एरियामा आउँछ। So which of the relation is are correct भनेको छ। के हुन्छ अब एन्सर? प्लिन्थ एरिया भनेको कार्पेट एरिया भयो, सर्कुलेसन एरिया भयो, सर्कुलेसन वाल पनि एरिया आउँछ त्यसमा, प्लिन्थ एरियामा सबै आउँछ। अनि फ्लोर एरियामा plinth area, area of walls, के के अब के भयो त्यसको एन्सर त?
Plinth area is equal to carpet area plus circulation area plus wall area.
अब प्लिन्थ एरिया भनेको त्यो हो। अब हेर्नु त फ्लोर एरियामा हामीले के गर्छौँ भने फ्लोर एरिया है, फ्लोर एरिया भनेको खासमा हामीले के भन्छौँ भने प्लिन्थ एरियाबाट हामीले एरिया अफ वाल घटाएपछिको आउने एरियालाई हामी के भन्छौँ भने फ्लोर एरिया भन्छौँ। प्लिन्थ एरिया ठुलो भयो क्या, प्लिन्थ एरिया भनेको मानौँ यो वालहरूको एरिया पनि आउँछ क्या प्लिन्थ एरियामा। जस्तै यहाँ अब हाम्रो रुमहरू छ भने यो एरियाहरू सबै के भयो त हाम्रो प्लिन्थ एरियामा आउने भयो। अब यो वाल घटाइदिएपछि हाम्रो एरिया के हुन्छ त, हाम्रो यो एरिया के भयो त floor area. So floor area equal to के हुन्छ त, फ्लोर एरिया भन्ने बित्तिकै के भयो त plinth area minus area of wall हो, एरिया अफ वाल हो। हेर्नुहोस् है, फ्लोर एरिया भन्ने बित्तिकै के भयो त प्लिन्थ एरियाबाट एरिया अफ वाल, जुन हाम्रो रुमहरूमा जति वाल छ नि सबै वालको एरिया घटाएपछिको बाँकीको एरियालाई हामी के भन्छौँ त फ्लोर एरिया। अनि प्लोट एरिया भनेको built up area plus setback हो। यहाँ चाहिँ के
Plinth area plus area of wall दिएछ नि सर माथि।
हो, त्यही भएर त भन्दैछु नि मैले, एन्सरमा गएकै छैन, त्यही भएर त म तपाईँलाई के गरिरहेको छु भने यहाँ अप्सनमा जाँदैछु, त्यही भएर त भनेको नि।
होइन, हजुरले लेख्नुभयो floor area is equal to plinth area minus area of wall लेख्नुभयो।
ठिक छ त, यो दिएको ठिक छ भन्ने छैन नि त, यहाँ करेक्ट भन्न पत्ता लगाएको भन्ने छ नि त, त्यही भएर यो त हामी पत्ता लगाउँदैछौँ नि। सो मेन रियलमा के हुन्छ भने फ्लोर एरिया भनेको के हुन्छ भने प्लिन्थ एरियाबाट एरिया अफ वाल घटाउने हो। प्लिन्थ एरिया मानौ यति भयो भने यहाँ जति वालहरू हुन्छ नि, पार्टिसन वालदेखि लिएर बाउन्ड्री वाल, के अरे हाम्रो साइड वालहरू, रुमको साइडको वालहरू हुन्छ नि, त्यो सबै वालको एरिया जुन हुन्छ नि त्यो घटाउने हो। त्यसपछि बल्ल के आउँछ त फ्लोर एरिया आउँछ, फ्लोर एरिया के। अनि बिल्टअप एरिया भनेको प्लट एरिया प्लस सेटब्याक भनेपछि प्लट एरिया भनेको के भयो त built up area plus setback area हुन्छ। त्यही भएर यो पनि मिस्टेक हो, यो पनि मिस्टेक हो। त्यही भएर एन्सर हाम्रो के भयो त plinth area equal to carpet area, circulation area plus area of wall भन्ने हुन्छ। बुझ्नुभयो अब? सो एन्सर के भयो त correct answer plinth area equal to carpet area. यसो हेर्दाखेरि प्लस माइनसमा मात्रै फरक छ, त्यही भएर बुझ्नु होला भन्न खोजेको, त्यही भएर मैले यो लेखेको हो। फ्लोर एरिया भनेको प्लिन्थ एरियाबाट एरिया अफ वाल के गर्ने, घटाउने, त्यसपछि मात्रै फ्लोर एरिया आउने हो। भनेपछि यहाँ तपाईँले के दिएको हो त plinth area plus area of wall दिएको हो। भनेपछि त हाम्रो के भयो त मिलेन नि त, यहाँ माइनस हुनु पर्थ्यो नि त, जस्तै यहाँ पनि माइनस हुनु पर्थ्यो भने नमिले खण्डमा के गर्नु पऱ्यो त हाम्रो एन्सर एउटा मात्रै करेक्ट छ। उसले सोधेको इज वा आर भनेको छ, एउटा कि तिनवटा अप्सन ठिक छ भनेपछि त एउटा मात्रै ठिक छ। So answer is plinth area equal to carpet area plus circulation area plus area of wall.
बिल्डअपको चाहिँ के हो sir?
Built up area भनेको plot area minus setback, के अरे प्लट एरियाबाट सेटब्याक घटाएपछि बल्ल हाम्रो बिल्टअप एरिया आउँछ भन्न खोज्या।
प्लट एरिया र सेटब्याक एरिया त छुट्टै हुन्छ होइन सर?
छुट्टै हुन्छ, त्यही त माइनस गर्ने हो कि त्यहाँ। यस्तो के तपाईँको मानव जग्गा यस्तो छ, ल यस्तो जग्गा भनेपछि जग्गा माने यस्तो छ, चारैतिर बाटो छ भने तपाईँले अब यो त हाम्रो के भयो त प्लोट एरिया भयो, सबै जग्गाको के भयो त यो पुरै प्लोट एरिया भयो। मानौ तपाईँले अब यतिमा घर बनाउनु भयो क्या, अब हेर्नु त, अब यतिमा घर बनाउँदाखेरि यति सानो पार्टमा घर बनाउँदाखेरि यो एरियाहरू तपाईँको सेटब्याक भयो। अब यो भयो बिल्टअप एरिया, कतिमा घर बनाउनु कतिमा भयो त बिल्टअप एरिया भयो। भनेपछि यसबाट यो प्लट एरियाबाट यो घटाएपछिको एरिया, त्यही त यो रिलेसन जे होस्, यो रिलेसन अझै एरियाहरू पनि आउँछ खासमा होइन। यो एरिया मान्नु तपाईँले पुरैमा घर बनाउनु भयो, मान्नु अब जस्तो जग्गा छ त्यतिमा घर बनाउनु भयो भने त सेटब्याक त छोड्नु पऱ्यो नि त यहाँ त। भनेपछि प्लोट एरियाबाट के गर्नु पऱ्यो त सेटब्याक घटाउने हो, अनि बल्ल तपाईँले के बनाउनु पर्यो त घर बनाउनु पाउनुभयो। त्यही भएर के भयो त भने यहाँ माइनस हुनुपर्छ, तर यहाँ त प्लस छ। त्यही भएर इनकरेक्ट भनेपछि के भयो त यो पनि इनकरेक्ट छ, यो पनि इनकरेक्ट छ, एउटा मात्रै करेक्ट छ। त्यही भएर हाम्रो एन्सर के भयो त यो भयो भन्न खोजेको हो। कुरो बुझ्नुभयो? त्यसरी बुझौँ। जग्गाको एरियामा हामीले कतिमा जग्गामा कतिमा घर बनायौँ त पुरै जग्गामा घर बनाउँदैन नि त, धेरै छोड्नै पर्ने हुन्छ। आजभोलि त पालिकाको नियमअनुसार त तपाईँले विभिन्न कुराहरूमा के गर्नुपर्ने हुन्छ त बाटोबाट अनि पछि फ्युचरको लागि पनि केही जग्गाहरू छोड्नुपर्छ। सबै नगरपालिकाको फरक फरक हुन्छ आफ्नो, त्यही भएर यो सेटब्याक छोड्ने अनि यहाँ घर बनाउने भनेपछि यो के भयो त बिल्टअप एरिया, यो प्लट एरिया, यो सेटब्याक भनेपछि त्यसरी रिलेसन यो जे होस् अप्सनमा दिएको रिलेसन के रहेछ त मिस्टेक रहेछ भन्ने बुझ्नु पर्यो। ल अर्कोमा जाउँ। अब अर्कोमा जाउँ। ल open area, courtyard area, balcony are not included in the area of the valuation भनेको छ, वा अहिले एरिया अफ the estimation पनि भन्न सकिन्छ। ओपन एरिया भनेको खुल्ला एरिया, त्यसपछि कोर्टयार्ड एरिया र बाल्कोनी, बाल्कोनी भनेको सबैजना हामी बुझ्छौँ, बाल्कोनी नै भन्छौँ, बारदली भन्छौँ होइन, त्यो एरिया। कोर्टयार्ड एरिया भनेको के हुन्छ भने खासमा रुमहरूको साइडमा ओपन टाइपको एरिया, गार्डन टाइपको एरिया, जहाँ चाहिँ हामीले रुमबाटै मानौँ यहाँ एउटा रुम छ भने रुमको साइडमा एउटा ढोका राखेर यहाँ चाहिँ के हुन्छ भने यसरी बस्ने एरिया बनाएको हुन्छ। र त्यहाँ अब भनौँ न रुम यो भयो हाम्रो, यो रुम भयो, रुमको साइडमा ठ्याक्कै एउटा सानो एरिया जस्तो बनाएको हुन्छ, त्यसलाई भन्छौँ हामी कोर्टयार्ड एरिया। त्यो कोर्टयार्ड एरिया पनि हामीले के हुन्छ भने प्लिन्थ एरियामा पर्दैन। तपाईँले एउटा क्वेसन सोध्छ होइन, open area, courtyard area, area of loft, area of loft भन्छ होइन, यिनीहरू etc are not included in the के त plinth area, are not included in the plinth area भन्छ। सो प्लिन्थ एरियामा यी एरियाहरू पर्दैन, यी एरियाहरूलाई हामीले प्लिन्थ एरियाबाट हटाएर अनि बल्ल क्यालकुलेसन गर्छौँ भनेर भन्नुपर्छ। सो प्लिन्थ एरियामा
कार्पेट एरिया पनि हुन्छ होइन सर?
केमा कार्पेट एरिया, कार्पेट एरिया पर्छ, कार्पेट एरिया त यहीँ छ त, प्लिन्थ एरियामा कार्पेट एरिया हेर्नु त कार्पेट एरिया पर्छ, सर्कुलेसन पर्छ, एरिया अफ वाल पर्छ, सबै पर्छ। तर के के पर्दैन भने
होइन, कार्पेट एरियामा पनि यो बाल्कनीहरू हटाउनु पऱ्यो नि होइन?
केमा हटाउनु पर्यो, कार्पेट बाल्कोनीमा राख्दैनौँ हो। ल लिभाएबल एरिया हो के, जहाँ मान्छेहरू प्रायः लिभ बस्छन् होइन, त्यस्तो ठाउँमा मात्रै हामीले के गर्छौँ भने लिभाएबल एरियालाई जेनरली हामी कार्पेट एरियाको रूपमा लिन्छौँ। Plot area, carpet area, damage charge यिनीहरू त यतिकै अप्सनमा दिएको छ, त्यसमा हाम्रो के भयो त एन्सर प्लिन्थ एरिया भयो एन्सर। ठिक छ, अगाडि जाउँ।
सर,
हजुर
यो पेनको अलिक थिकनेस बढाइदिनु न।
के भयो?
कलमको थिकनेस अलिक बढाइदिनु, मसिनो देखिएछ।
ए यसको ल ल भएन। अब जाउँ। Given the carpet area of a floor is 100 meter square and circulation area is 50% of the plinth area and the rate per square meter of the plinth area is 40,000, what is the total estimate of the building भनिदियो। अब यसमा विभिन्न एरियाहरू दियो अनि यसले के क्वेसन सोध्यो भने प्लिन्थ एरियाको रेट चाहिँ 40,000 छ, बिल्डिङको भ्यालु निकाल भनेर भन्यो। यो भनेको जस्ट एउटा रफ इस्टिमेट गरे जस्तो भयो। सो यहाँ जाउँ, हामीले के लेख्छौँ भने सुरुमा प्लिन्थ एरिया, प्लिन्थ एरियामा हामीले यहाँ के के दिएको छ त given the carpet area of the floor is 100 meter square भनेपछि यसमा आउँछ carpet area plus circulation area पनि दिएको छ। अरू केही एरियाहरू दिएको छैन भने त्यत्तिकै हामीले अहिलेलाई यति नै गरौँ। सर्कुलेसन एरिया, प्लिन्थ एरिया त हामीलाई दिएको छैन नि त, प्लिन्थ एरियालाई पी मानिदिउँ। कार्पेट एरिया कति छ त 100 meter square plus circulation area is 0.50% भनेको 0.5 अफ पी हो। यहाँबाट पी आउँछ, सो 1 पीबाट P minus 0.5 P equal to 100 meter square छ। सोल्युसन गरेको केही नगरेको है त खालि यसमा।
0.5 P भयो इक्वल टु 100 मिटर स्क्वायर भयो। Then P को भ्यालु निकालौँ, P equal to 100 by 0.5 हो, इक्वल टु 200 मिटर स्क्वायर हुन्छ। भनेपछि प्लिन्थ एरिया कति भइहाल्यो त अब हाम्रो 200 meter square. Then value of the building, so value equal to कति हुन्छ त? प्लिन्थ एरिया कति छ त? 200 मिटर इन्टु प्राइस कति छ त भनेपछि 40,000 भनेपछि 40,000 गर्नु त 4 दुना 8 भयो, 8 अनि बाँकी 2 र यति एउटा 0 हालिदिनु, 1 2 3 4 5 6,
8 लाख भयो।
80 लाख भयो, 80 लाख भयो होइन। 200लाई 4 4 40,000ले मल्टिप्लाई गरेको हो नि त। सो अप्सनमा 8 लाख, 80 लाख, 1,20,000, 12 लाख छ भने कुन भयो त? 80 लाख भयो। ठिक छ, केही छैन यसमा। प्लिन्थ एरियामा हामीले पढेको फर्मुला, प्लिन्थ एरियामा के के पढेको हो त? सर्कुलेसन एरिया के अरे carpet area plus circulation area of wall. यो न्युमेरिकल सानो भएकोले गर्दा यसमा एरिया अफ वालहरूको बारेमा केही पनि बोलेको छैन, कन्सिडर गर पनि भनेको छैन, केही पनि गरेको छैन भने सिम्पल हामीले यसरी, नत्र जेनरली 10% लिँदा नि हुन्थ्यो खासमा होइन, तर त्यो पनि अब नलिने। यसमा अब के गर्ने भने सिम्पल यसरी लिँदाखेरि के भयो त हाम्रो एन्सर यो 0.50%, 50% चाहिँ उसको सर्कुलेसन एरिया दिएको छ। सो 50% अफ प्लिन्थ एरिया भयो, कार्पेट एरिया दिएकै छ 100 मिटर स्क्वायर। यहाँबाट पीको भ्यालु आयो, पी भनेको कति भयो त 200 मिटर स्क्वायर हुने बित्तिकै प्लिन्थ एरिया आउने बित्तिकै त building cost of the building is plinth area into के भयो त cost of the building. Cost भनेपछि के भइहाल्यो त plinth area into rate भइहाल्यो। रेट भनेको दिएकै छ, यति भएपछि पुग्छ हाम्रो। सो 80 लाख भयो एन्सर। रिभाइज इस्टिमेट is
sir, यो क्वेसनमा बाल्कनीको एरिया दिए भए यहाँ मेन फर्मुलाबाट घटाउनु पर्थ्यो कि पर्थेन? किनकि कार्पेट एरिया भनेको बाल्कनी घटाएरै आउँछ नि त।
तपाईँले त्यो प्लिन्थ एरियामा अब चाहिने के के एरियाहरू हुन् त? कार्पेट एरिया मान्नु दिएको छ, सर्कुलेसन एरिया दिएको छ, बाल्कोनी एरिया दिए पनि तपाईँले यहाँ चाहिँदैन नि त, किनभने बाल्कोनी एरिया घटाउनै पर्दैन, त्यो अलरेडी हामीले लिँदै लिँदैनौँ भनेपछि घटाइराख्नु परेन क्या, त्यो एरिया दिए पनि हामी लिँदैनौँ क्या त्यसलाई, त्यसरी बुझ्नुपर्ने हुन्छ। ल अब revise estimate is prepared when the original sanction estimate. Original sanction भनेको स्वीकृत भएको इस्टिमेट भन्छ क्या त्यसलाई। स्याङ्सन भनेको के हो त? स्वीकृत हो के, स्वीकृतिलाई हामी भन्छौँ स्याङ्सन होइन। So revise estimate is prepared when the original sanction estimate differed by more than कति पर्सेन्ट भयो भने हामी त्यसलाई के गर्छौँ भने revise estimate is prepared when the original sanction, यहाँ अप्सन त ए छ, ठिक छ। भनेपछि कति पर्सेन्टभन्दा फरक पर्न गयो भने हामी त्यसलाई रिभाइज गर्नुपर्ने हुन्छ। के हुन्छ त? 5%। त 5% यहाँ त अप्सनमा पर्सेन्टेजमा छैन, त्यो भनेको के हो त? 0.05 भन्ने बुझ्नुपर्छ है। ल एक्सपेन्डिचरसँग जोडेर आयो भने एक्सपेन्डिचर कति पर्सेन्ट बढ्दा गयो भने रिभाइज हुन्छ त? 10% भन्ने कुरा हुन्छ। त्यो बेला फरक हो। खासमा हामीले के बुझ्नु पर्यो, रिभाइज इस्टिमेटको कन्डिसन हुन्छ दुईटा।
सर, यो 0.5 हजुरले भन्नुभयो, कसरी भन्नुभयो सर? बुझेन, क्वेसन बुझेन।
5लाई 100ले डिभाइड गर्नु त कति हुन्छ? 0.05 हुन्छ। यो भनेको तपाईँले 5% भन्नु, 5% अर यो 0.05 सेम कुरा हो भन्न खोजेको हो कि। यसलाई पर्सेन्टेजमा यहाँ तपाईँलाई पर्सेन्टेजको कुरा पर्सेन्टेजमा एन्सर छैन नि, तर हामीले पढेको त पर्सेन्टेजमा हो, त्यही भएर उसले डेसिमलमा दियो भने त के भयो त? डेसिमल दिनु भनेको त 100ले डिभाइड गर्ने त हो नि। कन्डिसन हुन्छ क्या, यस्तो हुन्छ कन्डिसन कस्तो हुन्छ भने रिभाइज इस्टिमेटमा यदि तपाईँले गरेको ओरिजिनल स्याङ्सन इस्टिमेटमा विभिन्न आइटम वा कामहरूको रेटहरू फाउन्ड बिइङ इनसफिसियन्ट भन्छ वा पर्याप्त भएन वा पुरानो इस्टिमेट छ त्यसले अहिले काम गराउँदाखेरि त्यसरी हुँदैन, त्यस्तो बेला त्यही बेला रिभाइज गर्नुपर्ने हुन्छ।
त्यहाँ चाहिँ के भन्नुभयो सर?
सो रिभाइजन कति बेला गर्ने? जब 5%ले एक्सिड हुन गयो भने, 5%ले बढी हुन गयो भने त्यो बेला हामीले के गर्नुपर्ने हुन्छ त? रिभाइज गर्नुपर्ने हुन्छ भन्ने कुरा भन्छ। सो 5% त अप्सनमा छैन नि त। सो पर्सेन्टेजको ठाउँमा के छ त यहाँ? डेसिमल छ। सो हाम्रो के भयो त? 0.05 भयो एन्सर। ल अगाडि जाउँ, ल अगाडि जाउँ। What is the percentage of plinth area in provided for the horizontal circulation area? अब के भन्यो भने प्लिन्थ एरियाको कति पर्सेन्टेज चाहिँ सर्कुलेसन एरिया हुन्छ? जेनरली चाहिँ यो खासमा यो नर्म्सहरूमा दिएको कुराहरू हुन्। 4देखि 5% भने 10देखि 15, 15देखि 20 भनेपछि यसको एन्सर प्रायः जेनरली हामीले लिइरहेको कति हो त? 10देखि 15%सम्म हामी के गर्छौँ त यसको लिन्छौँ। के त? Circulation area. Circulation area के को लागि त? प्लिन्थ एरियाको कति पर्सेन्ट त हामी 10देखि 15% लिएर हुन्छौँ। So 10 to 15% of the Plinth area. यो कुराहरू जस्ट तपाईँले याद राख्ने कुराहरू हुन्। अर्को, the estimated cost should not be greater than the actual cost of the project. कति ग्रेटर एक्चुअल कस्टको कति पर्सेन्टेजभन्दा बढी चाहिँ हुनु हुँदैन भन्छ। Estimated cost should not be greater than कति त? जस्तै तपाईँले एस्टिमेट गर्नुभयो, मानौ 1 करोडको एस्टिमेट गर्नुभएको छ, काम गर्दै जाँदाखेरि 1.1 करोड खर्च भयो भनेपछि 1.1 करोड भनेको कति हो त? 1 करोड 10 लाख खर्च भयो। सो यतिसम्म छ भने ठिक्क मान्छ होला। प्लस माइनस 10 देखि 15% हो। सो प्लस माइनस 15%सम्म भएकोलाई हामीले के मान्छौँ त? ठिक्क भन्छौँ भन्न खोज्या हो। जस्तै तपाईँले प्लस माइनस 10 अर्थात् 1 करोडको एस्टिमेट 90 लाखमा पनि सक्यो ठिक छ, 1 करोड 10 लाखमा पनि सक्यो भने ठिक छ भनेपछि तपाईँले एस्टिमेट गरेकोमा त अलिकति त भेरिएसन त हुन्छ नि त। भनेपछि के भयो त? Should not be more than भनेको छ वा ग्रेटर देन भनेको छ। सो 15%भन्दा माथि हुनु हुँदैन। जेनरली फेरि हामीले 10% लिन्छौँ चलनमा, तर होइन के हुनुपर्ने भने 10 देखि 15%को भेरिएसन हुन सक्छ। तपाईँ गुड इस्टिमेटर हो भने तपाईँले गरेको इस्टिमेटले कति त 15%सम्मको भित्रको भ्यालु वा 15सम्मको एबभको भ्यालु आयो भने तपाईँलाई ठिक पनि मान्छ। सो 15%भन्दा माथि हुनु हुँदैन। तपाईँले एस्टिमेट गर्नुभएको थियो 1 करोडको, अब 1 करोड 20 लाख खर्च भयो, 1 करोड 25 लाख खर्च भयो, 1 करोड 50 लाख खर्च भयो भने तपाईँले गरेको एस्टिमेट ठिक मानिँदैन भन्न खोजेको हो कि, यसको मतलब त्यो भयो। सो प्लस माइनस कति हो त भेरिएसन हुने? प्लस माइनस 15% भन्ने हुन्छ। ठिक छ। ल अब जाउँ। The main factor to be considered while preparing detail estimate is. Detail estimate गर्दाखेरि के कुराहरू कन्सिडर गरिन्छ? क्वान्टिटी अफ मेटेरियल गरिन्छ कन्सिडर, यस क्वान्टिटी फरक पार्नु नै डिटेल एस्टिमेटमा फरक पार्छ। एभाइबिलिटी अफ मेटेरियल, मेटेरियल कतिको एभाइलेबल छ हाम्रो मार्केट वा साइटतिर, त्यो पनि फरक पार्छ। ट्रान्सपोर्टेसन अफ मेटेरियलले पनि फरक पार्छ। सो एन्सर के भयो त? अल अफ the above हुन्छ है। यी सबै कुराहरूले तपाईँ डिटेल एस्टिमेट गर्दाखेरि यी सबै कुराहरूले के गर्छन् त? असर गर्छन्। यो सबै कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ। यो कुराहरू नहुँदाखेरि हामी तपाईँ के गर्छौँ भने एभाइबिलिटी अफ मेटेरियल, अब टाढा छ साइट यहाँ छ, अब मेटेरियल एकदमै टाढा एभाइलेबल छ भने वा त्यहाँ चाहिँ नजिकमा एभाइलेबल छैन भने कस्ट चाहिँ के हुन जान्छ त? बढ्न जान्छ। ल अर्को question, pick up the incorrect statement of the following होइन। स्टेटमेन्ट चाहिँ कुन इनकरेक्ट हो भनेर भन्छ। Lead is the average horizontal distance. Lead भनेको तपाईँ यहाँ काम गर्दै गर्दै हुनुहुन्छ भने त्यहाँबाट माटो लिएर अलिकति सर्टेन डिस्टान्ससम्म गएर थुपार्नेलाई नै भन्छ के lead. So lead is the horizontal distance. लिडको definition भनेको छ यसले, distance between the borrow pit and place of the spreading soil. Borrow pit भनेको हामीले जहाँ खन्छौँ नि त्यो एक्स्ट्रा माटो जहाँ खन्छौँ त्यो भनेपछि लिड भनेको डिफिनिसन त्यही होरिजेन्टल डिस्टान्स कति ट्राभल गरिरहेको छ त्यसलाई लिड भन्छौँ। लिफ्ट भनेको भर्टिकल डिस्टान्सलाई भन्छौँ। भनेपछि लिड एन्ड लिफ्ट भनेको हामी त्यसरी बुझ्छौँ इस्टिमेटमा। So lead is the calculated for the each block of the excavation area. Yes, यो पनि लिड भेरेको जस्तै अब यो मानव ठुलो बाटोमै पनि यहाँको लिड भनेको यतिको डिस्टान्सको लागि के हुन्छ भने डिफाइन हुन्छ। त्यसपछि 1 किलोमिटर पर गएपछि वा टाढाको पालि त्यसको लागि फेरि त्यहीँ डिफाइन हुन्छ। सो इच एन्ड एभ्री ब्लकको लागि के हुन्छ त यो डिफाइन हुन्छ लिड भनेको। सो यो पनि ठिक छ, यो पनि ठिक छ। The unit of the lead is 50 meter for distance up to 500 meter. यो खासमा इन्डियन स्ट्यान्डर्ड कोडमा पनि के दिएको भने हामीले खासमा लिड भनेर हामीले जेनरली 30 मिटरको भन्छौँ र लिफ्ट भनेको 1.5 मिटरको भन्छौँ, 1.5 मिटरलाई। तर 30 मिटरको अप्सनमा कहिलेकाहीँ 50 मिटर पनि दिएको हुन्छ, जहाँ चाहिँ 50 मिटर अप्सन छैन भने 30 मिटर छैन भने यहाँ के भनेको छ भने 50 मिटरको ठाउँमा 30 मिटरको ठाउँमा 50 मिटर दिएको हो। सो 500 मिटरसम्मको लागि के गर्छौँ भने हामी 50 मिटर नै लिड भयो भन्ने कुरा यो पनि ठिक हो। भनेपछि करेक्ट इनकरेक्ट भनेको छ, इनकरेक्ट कुन भयो त? अल अफ the के अरे इनकरेक्ट कुनै पनि छैन माथिमा, वा यहाँ करेक्ट भएको भए यहाँ अल हुन्थ्यो। भनेपछि यो सबै के हुन् त आफ्नो यो खासमा डिफिनिसन नै हो कि यो तिनटै के हुन् त डिफिनिसन हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ठिक छ, ल यति छ, यसमा अब अगाडि बढौँ।
अप्सन सी अलिक बुझ्नु न सर, बुझेन।
हजुर,
अप्सन सी अलिक बुझेन।
यो डिफाइन गरे हुन्छ क्या तपाईँलाई कस्तो हुन्छ भने lead up to 500 meter भनेको कस्तो हुन्छ भने हेर्नुहोस् है। तपाईँ मानौ यहाँ हाम्रो बाटो छ यसरी बनाइरहेको छौँ, पख्नु ल। ल हेर्नु त, जस्तै यहाँ तपाईँ अब विभिन्न विभिन्न काम गर्नुपर्ने छ। तपाईँको बोरोपिट भनेको यहाँबाट माटो खन्दै हुनुहुन्छ, माटो खन्दै हुनुहुन्छ भने के हुन्छ भने यहाँबाट माटो खनेपछि तपाईँले कतिसम्म त्यतिकै फाल्दाखेरि एक्स्ट्रा कस्ट दिनु पर्दैन लेबरलाई। भनेपछि यहाँ माटो खन्दाखेरि यहाँबाट माटोलाई मान्नु यहाँसम्म ल्याउनु पर्यो र यो होरिजेन्टल डिस्टान्स यदि 50 मिटर छ भने तपाईँले के गर्नु पर्यो त भने तपाईँलाई एक्स्ट्रा कस्ट चाहिँ दिइराख्नु पर्दैन भन्छ है। सो के भयो त? एक्स्ट्रा कस्ट चाहिँ हामीले दिइराख्नु पर्दैन। यो भनेको खासमा यो 500 मिटरसम्मको एरिया उसको लागि डिस्टान्सको लागि यतिमा चाहिँ तपाईँले यहाँबाट मानौ 50 मिटर टाढा फाल्नु पर्यो भने तपाईँले चाहिँ के गर्नुपर्छ त? एक्स्ट्रा कस्ट दिइराख्नु पर्दैन लेबरलाई, त्यो अलरेडी त्यो लेबरको डे वर्कमै त्यो इन्क्लुडेड हुन्छ। तर हो माटो खन्न यहाँ लगाउने, बानेश्वरमा माटो खन्न लगाएको र इमाडोलमा गएर फाल्नु पर्यो भने त्यो मान्छे यत्तिकै लेबर बोकेर त्यहाँसम्म फाल्दैन, त्यसको लागि एक्स्ट्रा पैसा तिर्नुपर्ने हुन्छ भनेर त्यसलाई त्यसरी बुझ्नुपर्छ। So lead is horizontal distance, जहाँ चाहिँ बोरो पिटदेखि लिएर place of the soil spreading soil भनेको जहाँ चाहिँ माटो थुपार्छ त्यहाँसम्मको फ्री हुन्छ त्यो होइन। त्यो भनेको त्यसको लागि एक्स्ट्रा कस्टहरू दिनु पर्दैन, त्यसलाई भन्छौँ हामी के त? लिड भन्छौँ भनेर बुझ्नुपर्ने हुन्छ है। ल
सर, हल डिस्टेन्स र लिड डिस्टेन्स भनेको एउटै हो?
होइन, त्यो फेरि फरक कुराहरू हुन्छ। अब त्यो भनेको तपाईँको फेरि त्यसमा हल मास डायग्राम वा हलतिर जानुभयो भने अलिकति फरक हुन्छ, त्यसमा चाहिँ फेरि डिटेलमा जानुपर्छ। त्यो तपाईँहरूलाई त्यो चाहिँ सायद तपाईँहरूले सोइल उसमा चाहिँ पढ्नुहुन्छ, सोइल मेकानिक्समा नत्र हाइवेको यो क्रस उसमा चाहिँ यसो ग्राफ गरेर अनि यहाँ चाहिँ लाइन तानेर यो माटो यो माटो सबै कुराहरू गर्नुपर्ने हुन्छ। हल मास डायग्राम अलिकति राम्रो ऊ पनि छ, तपाईँहरूले उसमा पढ्नुहुन्छ, हाइवे इन्जिनियरिङमा त्यो कुराहरू चाहिँ हेर्नुहुन्छ, त्यहाँ चाहिँ अलि हेर्नु होला त्यो चाहिँ। ल, the most reliable estimate is के भयो त? मोस्ट रिलायबल भने पनि मोस्ट एक्युरेट भने पनि के हुन्छ त? मोस्ट रिलायबल भने पनि वा मोस्ट एक्युरेट भने पनि के हुन्छ त? हाम्रो डिटेल इस्टिमेट हुन्छ। प्रिलिमिनरी, प्लिन्थ एरिया यी दुईटा के हुन् त? रफ इस्टिमेट हुन्। रफ भने पनि प्रिलिमिनरी पनि उही हुन्। So this is less accurate, this is most accurate. So detail estimate is के भयो त? मोस्ट एक्युरेट इस्टिमेट हो। ल अर्को क्वेसनमा जाउँ फेरि। Is prepared on the basis of the plinth area of the building, the rate being deducted हैन from the cost of the similar building having the similar specification, heights and construction in the locality. यस्तो ठाउँ जहाँ चाहिँ सेम लोकालिटी भनेको त्यहीँ वरिपरिको कुनै एउटा सिमिलर बिल्डिङलाई हेरेर त्यसमा सिमिलर स्पेसिफिकेसन सिमिलर टाइपको बिल्डिङहरू हेरेर प्लिन्थ एरियाको आधारमा तपाईँले क्यालकुलेसन गर्नुहुन्छ भने त्यो एस्टिमेटलाई हामीले के भन्छौँ त? प्लिन्थ एरिया एस्टिमेट भन्छौँ। सो के भन्छौँ त? प्लिन्थ एरिया एस्टिमेट भन्छौँ। प्लिन्थ एरिया एस्टिमेट होस् वा रफ एस्टिमेट, जहिले पनि सिमिलर बिल्डिङको आधारमा सिमिलर प्रोपर्टीको आधारमा के गरिन्छ त? एस्टिमेट गरिन्छ भनेर हाम्रो यहाँ क्युब रेट, सप्लिमेन्ट्री, मेन्टेनेन्स एस्टिमेटहरू त यसरी के बुझ्नु पऱ्यो भने मेन्टेनेन्स भनेको मेन्टेनेन्सको लागि बनाएको एस्टिमेट, सप्लिमेन्ट्री भनेको तपाईँले नयाँ काम, पुरानो काम गर्दै गर्दै हुनुहुन्थ्यो, नयाँ काममा केही आइडिया लगाउनु वा नयाँ काम आयो तपाईँले ल अब ल इन्जिनियर साहब, क्लाइन्टले चाहिँ तपाईँलाई ल इन्जिनियर साहब मलाई यो पनि गरिदिनु पऱ्यो भनेर त जुन एडिसन काम हुन्छ, नयाँ काम थपिन्छ, त्यसलाई हामी के भन्छौँ भने सप्लिमेन्ट्री एस्टिमेट। र क्युब रेट एस्टिमेट भनेको त भोलुमेट्रिक लेन्थ ब्रेथ हाइटहरू सबै क्यालकुलेसन गरेर सिमिलर बिल्डिङको आधारमा त्यो पनि एउटा क्यालकुलेसन हुन्छ, त्यो पनि एक किसिमको के हुन्छ त? रफ एस्टिमेट भन्ने हुन्छ। सो यो भने हाम्रो यहाँको एन्सर के भनेको छ भने preparing on the based on the plinth area of the building. So के भयो त हाम्रो प्लिन्थ एरिया एस्टिमेट भन्छौँ। ल अगाडि जाउँ।
मेन्टेनेन्स के भन्नु सर? मेन्टेनेन्स।
मेन्टेनेन्स भनेको त तपाईँले जस्तै हाम्रो बाटोहरूलाई नै मेन्टेनेन्स गर्नको लागि यो annual repair and maintenance estimate भन्छौँ नि, त्यसलाई भन्छ मेन्टेनेन्स एस्टिमेट। जुन तपाईँ अब घरमै चाहिँ आज नयाँ घर बनाउनु भयो, एक दुई वर्षपछि तपाईँलाई घरमा अब केही क्र्याकहरू आउन सक्छ, केही प्लास्टरहरूमा केही खराबी हुनसक्छ वा पेन्ट पुरानो हुनसक्छ, त त्यसको लागि त मेन्टेनेन्स गर्नु पर्यो, त्यसमा पनि त पैसा खर्च हुन्छ। हो, त्यस्तो चिजहरूको लागि गर्ने एस्टिमेटलाई हामी भन्छौँ मेन्टेनेन्स एस्टिमेट वा annual repair and maintenance estimate भन्छ खासमा। हजुर।
Cube test cube cube estimate sir.
sir, टिका लगाइसकेपछि कम्तीमा त एक दुई सेकेन्ड छोडिदिनु ड्यासबोर्डलाई।
ए ल ल, स्क्रिनसट लिनलाई ल ठिक छ। ल अब जाउँ अगाडि।
Cube estimate sir.
हजुर,
Cube estimate.
Cube estimate plinth area जस्तै हुन्छ, तर त्यसमा के हुन्छ भने बिल्डिङको हाइटलाई पनि हामी कन्सिडर गरेर र सिमिलर बिल्डिङलाई हेरेर हेर्नुहोस् है, क्युबिक मेथड के अरे क्युब रेट मेथड भनेको बिल्डिङको लेन्थ ब्रेथ हाइट मात्रै लिने हो भने लेन्थ ब्रेथसम्म लिँदा प्लिन्थ एरियामा आउँछ, हाइट पनि लिएर भने लेन्थ ब्रेथ हाइटको कुराहरू आउँछ। भनेपछि तपाईँले के गर्नुभयो भने बिल्डिङलाई सबै तपाईँले के गर्नुभयो भने एउटा बिल्डिङ छ, यो बिल्डिङको सबै कुराहरूलाई कन्सिडर गर्नुभयो क्या। अब लेन्थ ब्रेथ र हाइटलाई पनि कन्सिडर गरेर अर्को बिल्डिङ फेरि यस्तो सिमिलर खालको बिल्डिङबाट तपाईँले के गर्नुहुन्छ त भने क्युब रेट इस्टिमेट निकाल्ने त्यहाँको, अनि क्युब रेटको रेट थाहा हुन्छ तपाईँलाई, अनि त्यही बिल्डिङबाट नयाँ बिल्डिङमा कम्पेयर गर्नु पऱ्यो भने त्यहाँबाट रेट र क्वान्टिटीलाई मल्टिप्लाई गर्ने बित्तिकै बिल्डिङको कस्ट आउँछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसरी हो, क्युब रेट भनेको त्यसरी बुझ्नु पऱ्यो। ल, if the formation level of the highway has uniform gradient for a particular length and the ground होइन ground is having the longitudinal slope, the earthwork may be calculated by। अब तपाईँहरू हामी हाइवेको लागि सिम्पल क्यालकुलेसनहरू हाइवे र इरिगेसनमा पढ्दाखेरि इस्टिमेटहरू गर्ने गरेका छौँ। त्यसमा सिम्पल के हुन्छ भने खासमा यो फर्मुला रिलेटेड कुराहरू हुन्, यसमा चाहिँ त्यति धेरै डिटेलमा जानै पर्दैन तपाईँले, किनभने यसमा न्युमेरिकलमा अब 2 मार्क्सको क्वेसन पनि सोध्दैन, 1 मार्क्सको क्वेसन भनेको जस्ट फर्मुला कि त डिफिनिसन कि त केही याद गरेको चिजहरूसँग मात्रै कुराहरू हुन्। सो यसमा के भयो भने यति बुझौँ कि हाइवेको लागि इस्टिमेट गर्दाखेरि त्यसको लङ्गिट्युडनलको कुराहरू आउँछ। त्यसमा अब के हुन्छ भने विभिन्न खासमा त हाम्रो हाइवे त यस्तो हुन्छ नि त, यहाँ हामीले माटो फिल गरे हुन्छ, यस्तो हुन्छ पुरै होइन। यो भनेको के भयो त, यो हाम्रो पेभमेन्ट हुन्छ यहाँ माथि, हामीले त तलबाट यतिसम्म फिल गरे हुन्छ नि त। भनेपछि यसको यो डेप्थ हुन्छ, हेर्नु त डेप्थ हुन्छ, अनि विभिन्न सेक्सनहरू हुन्छ। यो विभिन्न सेक्सनको के हुन्छ त डेप्थलाई लिँदै लिँदै गएर जाने हो। सो मिड सेक्सन फर्मुला भनेको मिन डेप्थलाई लिने। सो डी मिनलाई लिएर क्यालकुलेसन गर्छ भने D1 D2 गरेर D1 D2लाई एभरेज गरेर D1 plus D2 by 2 गरेर डी मिन निकालिन्छ। अनि त्यही डी मिनले अब क्यालकुलेसनहरू गर्दै जान्छ। ट्रापेजोइडल मेथड वा ट्रापेजोइडल फर्मुला पनि भयो एउटा। हेर्नु त यो फर्मुला ट्रापेजोइडल फर्मुला भयो नि त एउटा। यसमा विभिन्न फर्मुलाहरू आउँछ। एउटा भनेको प्रिज्मोइडल फर्मुला हुन्छ। यो फर्मुलाहरू हामीले त्यहाँ अब पढ्छौँ कि एकछिनमा आउँछ फर्मुलाहरू पनि, त्यो फर्मुलाहरू युज गरेर हामीले युज गर्छौँ। सो तिनटै मेथड हामीले युज गर्न मिल्छ। सो मिड सेक्सन फर्मुला, त्यसपछि ट्रापेजोइडल फर्मुला, प्रिज्मोइडल फर्मुलाहरू हाइवेको क्यालकुलेसन गर्ने, एरिया भल्युम क्यालकुलेसन गर्ने के हुन् त फर्मुलाहरू हुन्। So all these all formula can be used in the calculation of the highway, के अरे estimation for the highway and the irrigation भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सो फर्मुला रिलेटेड छ, सजिलो नै। अब यसमा जाउँ the mid sectional फर्मुलामा अब के के गरिन्छ त हेर्नु त। The mean depth is the average depth of the mean of two consecutive sections। मैले भने नि मिन डेप्थ भनेको D1 plus D2 by 2 गर्ने हो, डी मिन आयो त्यही भनेको छ उसले। कन्सिक्युटिभ भनेको D1 plus D2 को बाई 2 गर्ने, D2 plus D3 by 2 गर्ने, D3 plus D4 by 2 गर्ने, त्यही भनेको के भयो त यो मिन डी निकाल्दै जाने हो हरेकको। अनि area of the mid section is calculated by using the mean depth भनेपछि अब एरिया कसरी निकालिन्छ त BD plus SD square गरेर हामीले एरिया निकालेर हुन्छौँ होइन। यो भनेको टोटल एरिया हुन्छ, यो भनेको खासमा रेक्ट्याङ्गुलर पोर्सनको, यो भनेको ट्रायङ्गुलर पोर्सनको एरिया आउँछ। The volume of the earth work is calculated by the multiplying mid section area plus distance between the two original section भनेको छ। सो भल्युम निकाल्ने बित्तिकै के हुन्छ त अब एरिया भनेकै के अरे भल्युम भनेको के हुन्छ ए इन्टु एल हो भनेपछि त्यही उसले भनेको रहेछ। सो खासमा यसमा तिनटै चिज के हुन्छ खासमा त्यही फर्मुलालाई डी मिन निकाल्छौँ, त्यसपछि एरिया निकाल्छौँ त्यही डी मिन युज गरेर, त्यसपछि भल्युम निकाल्छौँ त्यही एरिया युज गरेर। भनेपछि मिन सेक्सनल फर्मुलामा हामीले के गरिरहेछौँ त यो डी मिन निकाल्छौँ, एरिया निकाल्छौँ, भल्युम निकालिरहेछौँ। भनेपछि यो तिनटै स्टेप दिएको हो। So all of the above is step हो त्यसको वा करेक्सन वा करेक्ट सिक्वेन्स हो भनेर बुझ्नुपर्ने हुन्छ यसरी। ल अब अगाडि बढौँ, स्क्रिनसट लिउँ, अगाडि बढौँ। तपाईँहरूको अर्को क्लास पनि छ, त्यही भएर अलिकति म ठ्याकठ्याक यो सजिलो भएकोले गर्दा अब अर्को जाउँ। In long wall short wall method the estimation the length of the long wall is the center to center distance between the walls and the breadth of the wall, half breadth of the wall on each side, 1/4 of the wall on each side, surface excavation भनिदिएको छ। अब एउटा फिगर हेरौँ। फिगर हेर्दाखेरि तपाईँले के बुझ्नुपर्छ भने हेर्नु त, म एउटा सिम्पल बिल्डिङको एउटा सिम्पल एउटा रुमको मैले एउटा के गरेँ त बनाएँ। अब हेर्नु यो सिम्पल लाइन, यो भनेको सेन्टर टु सेन्टर लाइन हो। हेर्नु त सेन्टर टु सेन्टर हो, सी टु सी हो, सेन्टर टु सेन्टर लाइन हो। उसले लङ वालमा लेन्थ निकाल्दाखेरि हामी के लिन्छौँ भने सेन्टर टु सेन्टर लेन्थमा यति यताको जोड्नुपर्ने हुन्छ र यतातिर जोड्नुपर्ने हुन्छ। सो लङ वालमा लेन्थ निकाल्दाखेरि सी टु सी प्लस के गर्नुपर्छ त 1/2 width of each side गर्नुपर्ने हुन्छ। सो यहाँ half breadth of the wall on each side जोड्नै पर्ने हुन्छ भनेर बुझ्नु पर्यो। यदि अप्सनमा ब्रेथ अफ the wall मात्रै भएको भए अब खासमा त यो 1/2 W 1/2 W भनेको त हाफ हाफ भनेको त 1 हुँदो रहेछ। सो कतिले चाहिँ झुकेर पनि C by C plus W पनि लेखिदिन्छ।
यदि अप्सनमा यो केही पनि छैन भने यो पनि ठिक हो, तर अप्सनमा यो पनि छ, हाफ र विड्थ पनि छ भने जहिले पनि यसमै टिक गर्नु होला, किनभने वालको थिकनेस फरक पर्ने गएमा तपाईँले त्यो बेला यो फर्मुला फेरि काम लाग्दैन। त्यही भएर just only one correct answer के भयो भने half breadth of the wall on each side, दुवै साइडमा जोड्नुपर्ने हुन्छ। मानौ यसको थिकनेस 20 छ, 20को आधा 10 जोड्नु पर्यो, थिकनेस 30 छ, 30को आधा 15 जोड्नुपर्ने हुन्छ।
अप्सन बी हुँदैन भने ए हुन सक्छ।
हो, बी भन्न भएको खण्डमा ए चाहिँ हुन्छ। कुन कन्डिसनमा? जुन thickness of the wall same हुन्छ भन्ने कन्डिसनमा। र है ल अगाडि जाउँ। Center line method is specially adapted for the flooring, के अरे फर the estimation भनेको छ। सो सेन्टर लाइन मेथड भनेको जहिले पनि सिमेट्रिकलको लागि, के को लागि त? सिमेट्रिकल स्ट्रक्चरको लागि। हेर्नुहोस् है, सिमेट्रिकल स्ट्रक्चर, सिमेट्रिकल भनेको त हामीले एक्स एक्सिस वा एक्सिसमा काट्दाखेरि दुई भागमा डिभाइड हुनु पर्यो इक्वली। सर्कुलेसन भनेको ऊ सिमेट्रिकल भइहाल्यो, हेक्सागोनल पनि सिमेट्रिकल हुन्छ, अक्टागोनल पनि सिमेट्रिकल हुन्छ। सो के भनेको छ भने center line method is specially adapted for the none of the above होइन, अल अफ the above हुन्छ यहाँ चाहिँ, अल अफ the above. यो अप्सन अलि मिस्टेक छ है। भनेपछि center line method is specially adapted for the सर्कुलरमा add गर्न सक्छौँ, हेक्सागोनलमा एड गर्न सक्छौँ। अप्सन के भयो त तपाईँलाई अब अल अफ the above, अलमा जानुहोस् है, यहाँ अल सच्याउनु होला, यो अल हुन्छ answer, all of the above सबैमा हामी युज गर्न मिल्छ। यो नन होइन, यो अर्को अप्सन कपी भएको छ।
सर, प्रायोरिटी हुन्छ कि प्रायोरिटी?
केमा?
अँ।
माथिको?
होइन, यसैमा कि यो तिनवटामा कुन चाहिँ फर्स्टमा, मतलब फर्स्ट प्रायोरिटी दिने भनेर।
ए त्यसमा त्यसरी पर्दैन, यो अप्सन नै मिस्टेक रहेछ। तपाईँको बुकमा चाहिँ अल छ, यो खासमा यो अप्सन चाहिँ अर्कोबाट आइसकेको छ क्या, वर्ड पिडिएफबाट यसो कपी गर्दाखेरि यो अप्सन त्यसरी होइन, अल नै हुन्छ यसको एन्सर। सिमेट्रिकल सेन्टर लाइन भनेको खासमा circular, hexagonal, octagonal, rectangular, square यो सबैमा हामी युज गर्न मिल्छ, त्यसो केही फरक पर्दैन जम्मै। अब सर्कुलर भनेको तपाईँले यस्तो भइहाल्यो, अब यस्तो हेक्सागोनलको लागि तपाईँले यस्तोमा पनि तपाईँले त युज गर्न त पाउनु पऱ्यो नि त, अनि यसमा पनि त बिल्डिङ छ भने त हामी त यसमा युज गर्छौँ, भनेपछि यसमा पनि युज हुन्छ, सबैमा युज हुन्छ, केही फरक पर्दैन। सिमेट्रिकलमै हामीले युज गर्ने भनेकै यसको लागि हो कि यो यिनीहरूमा युज गर्ने भनेकै सेन्टर लाइन मेथड हो। हजुर,
जस्तै the center line method is not adapted for estimating भनेर आयो भने के हुन्छ?
Is not adapted भनेपछि तपाईँले के हुन्छ भने जस्तै तपाईँले त्यो खासमा जहाँ चाहिँ पार्टिसन वालहरू म्याक्सिमम भएको खण्डमा वा जुन एरियाहरू सिमेट्रिकल छैन त्यस्तो एरियाहरूमा अलिकति के हुन्छ भने सेन्टर लाइन मेथड युज गर्न गाह्रो हुन्छ। त्यस्तो ठाउँहरूमा हामीले सेन्टर लाइन मेथड युज गर्नु सक्दैनौँ, गर्नु पनि हुँदैन भन्ने भन्छ। त्यसरी बुझ्नुपर्ने हुन्छ, त्यसरी त्यसलाई बुझ्नु पर्यो क्या। ल अगाडि जाउँ, ल अगाडि जाउँ। यसमा using straight line method, straight line method होइन, यो क्वेसन कटेर आयो जस्तो छ क्या हो? Using straight line method annual, यो खासमा के भएको होइन,
इकोनोमिक्स।
एनुअल डिप्रिसिएसन होला सर।
त्यही त यो पख्नु, यो अलिकति कट्या रहेछ क्या। यो चाहिँ एनुअल डिप्रिसिएसन भनेपछि हामीले के बुझ्नु पर्यो भने एनुअल डिप्रिसिएसन, त्यही त छुट्या जस्तो रहेछ यो डिप्रिसिएसन होइन। भनेपछि जहिले पनि हामीले के पढ्छौँ भने अब एनुअल डिप्रिसिएसन भनेको डी भनेपछि हामीले के भन्छौँ भने original cost minus scrap value by N भन्छौँ, लाइफ अफ the building. भनेपछि के भइरहेछ भने हेर्नु त, ओरिजिनल कस्ट बाईबाट यो पनि मिलेन, अनि life in year minus scrap value by original cost पनि मिलेन, scrap value by life in year by original cost पनि मिलेन, कुनै पनि एन्सर फेरि ठिक भएन कि यहाँ। यो पनि मिस्टेक, यो क्वेसन अलिकति मिस्टेक भयो कि यो खासमा के हुन्छ भने डिप्रिसिएसन भनेको, हजुर
डी नम्बरमा त्यही अप्सन छ सर बुकमा। डी नम्बरमा यो हजुरले लेखेको अप्सन छ बुकमा।
त्यही त सी नम्बरमा छ होइन, त्यहाँ खासमा यो मिस्टेक भएको, यो खासमा तलमाथि भएको रे, केही छैन। यति बुझ्नुहोस् कि ओरिजिनल कस्ट मैले लेखेँ यहाँ, original cost minus scrap value वा स्याल्भेज भ्यालु भन्ने पनि हुन्छ, यहाँ स्क्रैपै ल्याएको त्यही भएर स्क्रैप भ्यालु अनि बाई के त life in year, life in year हुन्छ।
सो यो भनेको एन्सर के भयो त? ठिक भयो। यो तलको सबै एन्सरहरू यहाँ चाहिँ सच्याउनु पर्ने हुन्छ। ओरिजिनल कस्ट माइनस ओरिजिनल,
कि अर्कै केही छ सर त्यो?
यो चाहिँ होइन, ओरिजिनल कस्ट माइनस यो स्क्रैप गर्ने अनि यहाँ चाहिँ लाइफले डिभाइड गरिदिने, लाइफ इन इयर, बल्ल हाम्रो के हुन्छ त? यो एन्सर हुन्छ भन्न खोजेको है। ल, यो खासमा यो मिस्टेक भएर रहेछ, उसमा तान्दाखेरि नै मिस्टेक भएको हो। ल, वर्ड बनाउँदा यो पिपिटी बनाउँदाखेरि मिस्टेक भएको हो। जस एनुअल डिप्रिसिएसन भने के बुझ्नु पऱ्यो भने हामीले ओरिजिनल कस्टबाट स्क्रैप भ्यालु घटाउने र त्यसलाई चाहिँ बाँकी जुन आउँछ नि त्यसलाई चाहिँ हामीले के गर्ने त? लाइफ इन इयर भनेपछि उसको लाइफले डिभाइड गरेपछि हाम्रो यो एन्सर आउँछ। ल, binding wire quantity in 1 quintal reinforcement is कति?
1 kg।
1 kg। हरेक एक क्विन्टलमा कति चाहियो त? 100 केजीमा 100 केजी हो नि त एक क्विन्टल भनेको। 100 केजी बराबर कति त? 1 केजी बाइन्डिङ वायर हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। बाइन्डिङ वायर तपाईँले एक्जाममा सोधिन्छ, 1 मेट्रिक टन भनिदिन्छ। 1 MT भन्ने बित्तिकै 1 मेट्रिक टन भनेको कति हो त? 10 क्विन्टल भयो।
10 kg।
10 quintal भन्ने बित्तिकै के भयो त अब? 10 KG binding wire भयो।
KG.
भनेपछि हामीले बाइन्डिङ वायर है त, त्यसरी बुझ्नु पर्यो। सो यहाँ 1 क्विन्टल छ, 1 केजी, कन्फ्युजन हुने होइन। ल, अगाडि बढौँ।
ओके।
ल, in rate analysis cost of the tools and equipments is taken as. Rate analysis गर्ने बेलामा टुल्स एन्ड इक्विपमेन्टको लागि हामीले कति पर्सेन्ट लिन्छौँ त? सिधै 3% of unskilled labour. So 1 3 5 छ, 3% of the unskilled है त, अनस्किल्ड लेबर। अप्सन एकदम सही दिएको छ, ठ्याक्कै हामीलाई चाहिने डाटाहरू छ। कुरो बुझ्नुभयो? र त्यसरी जाउँ। अनि correct prismoidal formula for the volume is, खासमा फर्मुलाहरू हुन्। प्रिज्मोइडल फर्मुलाको के अरे भल्युम निकाल्ने फर्मुला कुन हो त भनेर सोध्यो। खासमा चाहिँ D by 3 first area, last area र 4 टाइम्स चाहिँ इभेन एरिया हो, अनि 2 टाइम्स चाहिँ अड एरिया। अड एरिया भनेको जस्तै हामीले निकाल्दाखेरि के हुन्छ भने नि त A1 plus A2 plus A3 विभिन्न वा प्लस प्लस भन्दा नि विभिन्न एरियाहरू हुन्छ नि त, A1 A2 A3 A4 A5 विभिन्न ठाउँको, यो भनेको सेक्सनको एरिया, फर्स्ट ठाउँको चेनेज 1मा 1, चेनेज 2मा 2, त्यसरी एरियाहरू हुन्छ। लास्टमा चाहिँ विभिन्न एरियाहरू हुन्छ, जसलाई एएन भनौँ हो। यस्तो एरियाहरूलाई हामीले के भन्छौँ भने अब अड र इभेनको कुरा आयो। सो यो भनेको इभेन भइहाल्यो, 2 4 6 भनेको इभेन भइहाल्यो, 1 5 3 भनेको यिनीहरू के हुन् त? यी अड हुन्। सो यो त अड र इभेन भने हामी त्यसरी छुट्याउन सक्छौँ। र फर्स्ट एरिया र लास्ट एरिया, फर्स्ट एरिया कहिलेकाहीँ ए नट पनि भने हुन्छ र एनलाई हामीले के भन्छौँ? An last area. यो दुईटालाई लास्टमा एड, फर्स्ट र लास्टमा यत्तिकै जोडेर 4 टाइम्स चाहिँ इभेन एरियालाई 4 टाइम्सहरू सबैको समलाई 4 टाइम गर्ने र अडको एरियालाई 2 टाइम्स गरेको पछि त्यसरी हाम्रो यो फर्मुला हो खासमा, यो चाहिँ सम्झिनु होला। यति हो सिम्पल। तपाईँले वा कहिलेकाहीँ गुगलहरूमा पनि गएर ट्याक्कै फर्मुला सम्झिनको लागि पनि सजिलो हो। प्रिज्मोइडल भन्ने बित्तिकै 4 टाइम्स इभेन र 2 टाइम्स अड भन्नेलाई हामीले बुझ्नुपर्ने हुन्छ। बाँकी कुराहरूलाई अलिकति अप्सनमा तलमाथि मात्रै गरेको हो। सो यसरी बुझ्नुपर्ने हुन्छ। यो त फर्मुला हो, फर्मुला भनेको तपाईँ हामीले याद राख्ने हो। ल अगाडि जाउँ। When the flooring is not measured in cumecs, कुन चाहिँ मिटर क्युबमा मेजर हुँदैन? 1.5 ब्रिक वाल भनेपछि मिटर क्युबमै मेजर हुन्छ। ब्रिक वर्क इन आर्च पनि मिटर क्युबमै युज हुन्छ। रेनफोर्स ब्रिक वर्क भनेपछि मिटर क्युबमै युज हुन्छ। So is not measured in the cumec भनेको छ, सबै मिटर क्युबमा भइरहेछ भनेपछि के भयो त हाम्रो एन्सर? हाफ ब्रिक वाल चाहिँ अप्सनमा के छ त? हाफ ब्रिक वाल दिएको छ, यो चाहिँ मिटर स्क्वायरमा नापिन्छ। So answer is half brick wall. सोधेको के हो? कुन चाहिँ मिटर क्युबमा नापिँदैन? 1.5 ब्रिक मिटर क्युबमै नापिन्छ वा काम गरिन्छ। ब्रिक वर्क इन आर्च भने पनि मिटर क्युबमै हुन्छ। रेनफोर्स्ड ब्रिक वर्क भनेको काम गर्दै जाँदाखेरि ब्रिक वर्कमा पनि कहिलेकाहीँ हाम्रो ब्रिक वर्कमा हामीले ब्रिक वर्क छ यहाँ, ब्रिक वर्कमा हामीले के गर्छौँ भने डन्डी युज गर्छौँ, रडहरू युज गर्छौँ, त्यसलाई हामी भन्छौँ रेनफोर्स ब्रिक वर्क है। सो रेनफोर्स ब्रिक वर्क पनि हाम्रो केमा आउँछ त? त्यसको लागि त्यो ब्रिक वर्कको जुन काम छ नि त्यो पनि मिटर क्युबमै नापिन्छ भन्ने कुरो बुझ्नु पर्यो। The surface dressing is measured in, surface dressing भनेको लुगा लगाए जस्तै हो क्या त्यो, कुनै पनि इँटालाई ढुङ्गालाई ड्रेसिङ गर्नु भनेको त्यसलाई सेप र साइजमा मिलाउनु, राम्रो सेपिङ गर्नु हो क्या, त्यसलाई भन्छ हामी dressing. So dressing is measured in के त? स्क्वायर मिटर भनेर बुझ्नुपर्ने हुन्छ। सर्फेस ड्रेसिङ होइन, यिनीहरू केमा आउँछ त?
स्क्वायर मिटरमा यसलाई हामी नाप्छौँ भनेर कुरो बुझ्नु पर्यो। ल अगाडि जाउँ, ल अगाडि जाउँ। The size of the brick is specified by, ब्रिकको size चाहिँ कसले स्पेसिफाई गर्ने हो? वेटले, स्ट्रेन्थले, डाइमेन्सनले, वाटर कन्टेन्टले? डाइमेन्सनले। यस, साइज नै भने सिधै के भयो त हाम्रो डाइमेन्सन भयो। ल अनि the excavation exceeding 1.5 meter width, चौडाइमा चाहिँ 1.5 मिटरभन्दा बढी छ, 10 मिटर स्क्वायरभन्दा बढी छ in plan area with not depth चाहिँ 30 सेन्टिमिटरभन्दा बढी छैन भन्छ। Is term as excavation भनेको जेनरली मोर देन 30 सेन्टिमिटरलाई लिनु होला डेप्थ चाहिँ। एक्सकाभेसन भनेको जेनरली डेप्थ नदिएको भनौँ न, त्यति खन्ने भल्युम हो यो। सर्फेस एक्सकाभेसन भनेको यही लेस देन के त 30 centimeter, so less than 30 centimeter depth भएकोलाई हामी भन्छौँ के त सर्फेस एक्सकाभेसन है। कुरो बुझ्नुभयो? यहाँ अप्सनमा के भन्नुभयो? सर्फेस एक्सकाभेसन भनेको छ। अनि सर्फेस ड्रेसिङ भनेको के भयो भने सर्फेस ड्रेसिङमा यही यस्तै कुरा दिएको हुन्छ, तर यहाँ यसमा के ठाउँमा के दिन्छ त ठ्याक्कै लेस देन 15 सेन्टिमिटर। ड्रेसिङ भनेको सर्फेसको माथिल्लो लेयर हेर्नु त, यसो यसो आबर कुबरलाई के गर्नु त यसो मिलाउने मात्रै हो कि यसलाई माथिल्लो लेयरलाई यसो मिलाउने मात्रैलाई हामी के भन्छौँ भने सर्फेस ड्रेसिङ, जुन 15 सेन्टिमिटरभन्दा माथिको थिकनेसमा वा त्योभन्दा बढी थिकनेसमा हुँदैन। सो 15 सेन्टिमिटर दिएको खण्डमा सर्फेस ड्रेसिङ, 30 सेन्टिमिटर दिएको खण्डमा सर्फेस एक्सकाभेसन, त्योभन्दा बढी गयो भने जेनरली एक्सकाभेसन भन्ने बुझिन्छ। एक्सकाभेसन भने पनि कटिङ भने पनि कुराहरू, कटिङ भनेको खासमा अलिकति फरक हुन्छ। कटिङ भनेको के भयो भने खासमा त हामीले कटिङ एन्ड फिलिङ भन्छौँ नि त। फिल भनेको माटो भर्ने, कट भनेको मानौ यहाँ एक्स्ट्रा माटो छ भने यसलाई के गर्ने त काट्ने, र एक्सकाभेसन भनेको जेनरली सर्फेसलाई हामीले के गर्ने भने खाल्टो खन्ने कामहरू गर्नको लागि। सो कुराहरू यसरी बुझ्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ surface excavation, this is the correct answer के भयो भने सर्फेस एक्सकाभेसन। डिफिनेसन यहीँ सोध्छ, यहीँ दिएको पनि छ। अब लेस देन 30 सेन्टिमिटरभन्दा कम डेप्थ भयो भने सर्फेस एक्सकाभेसन भन्ने, यही कुराहरूमा लेस देन 15 पनि भनिदियो भने के गर्ने त सर्फेस ड्रेसिङमा जाने। सर्फेस ड्रेसिङ एन्ड सर्फेस एक्सकाभेसनमा स्लाइटली फरक छ भनेर हामीले यसमा बुझ्नुपर्ने हुन्छ। ल
सर, यो सर्फेस ड्रेसिङ कति लेख्नुभयो sir?
15 centimeter, less than 15 centimeter हो, त्यही त भनेको त्यो छ के होइन।
छ सर, त्यो क्वेसन छ अगाडि।
प्रायः लोकसेवामा पनि त यो क्वेसन कति धेरैले कन्फ्युजन बनाएर ए यस्तो कन्फ्युजन छ भनेर भन्छन्, तर त्यो होइन। सिम्पल बुझेपछि हामीलाई इजी पनि हुन्छ के। ल, the measurement is made in the square meter in the case of, measurement square मिटरमा कसको लागि हुन्छ? Cement concrete in foundation meter cube, RCC स्ट्रक्चरको लागि मिटर क्युब, होलो ब्रिक के अरे होलो कङ्क्रिट ब्लक वाल भनेको छ, कङ्क्रिट ब्लकको वाल पनि यो पनि मिटर क्युबमै जान्छ। फर्म वर्क भनेको फर्माको काम भनेको बल्ल हाम्रो केमा आउँछ त मिटर स्क्वायरमा आउँछ। सो के भयो त हाम्रो एन्सर फर्म वर्क्स भन्ने आउँछ स्क्वायर मिटरमा। ल अर्को, pick up the correct statement from the followings. Pointing is measured in meter square. Pointing भनेको टिपकारी गर्नु, वालहरूको इँटा वाल जोड्दाखेरि मिस्त्रीहरूले यसरी मसाला लिएर अलिकति यसो यसो गरिदिन्छ नि, प्लास्टर नगर्ने तर त्यसलाई सर्फेसलाई अलिकति चिल्लो बनाइदिन्छ नि त्यत्तिकै होइन, राम्ररी त्यो इँटाहरूको जोइन्टहरूलाई, त्यसलाई भन्छ पोइन्टिङ। This is टिपकारी होइन। सो के भयो त pointing is measured in square meter, yes ठिक छ। Plastering is measured in square meter, यो पनि ठिक छ। ग्लेजिङ भनेको के हुन्छ? ग्लेजिङ भन्दा थाहा नि, सिसाहरूको जुन हाम्रो झ्यालहरू हेर्नुहुन्छ नि पुरै, त्यसलाई भन्छ ग्लेजिङ। सो त्यो glazing is measured in the square meter भनेपछि के भनेको छ भने कुन करेक्ट छ भनेको छ। सो यो पनि करेक्ट छ। So all of the above are correct answer भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल अगाडि जाउँ है। ल ल अब cost of fittings and their fixing is specified for the following sanitary fittings. खासमा तपाईँ हामीले बाथरुमहरूको वा टोयलेट बाथरुमको सामान लिन जाँदा वा सेनिटरी आइटमहरू लिन जाँदाखेरि त्यसमा कस्ट अफ फिटिङ्स र त्यसको जुन फिक्सिङ्सहरू हुन्छ नि, फिटिङ्स आइटमहरू सबै त्यसमा के हुन्छ त इन्क्लुडेड हुन्छ। वाटर क्लोजेटमा हुन्छ, त्यसपछि फ्लसिङ पाइपहरू पनि हुन्छ, ल्याबोरेटरी बेसिन्सहरूमा पनि, यो सबैमा यो फिक्स। खासमा फिनिस्ड आइटमहरूको वर्कमा के हुन्छ भने तपाईँलाई त्यसमा चाहिँ यो सबै एड गरेको हुन्छ। Cost of the fittings and their fixings is specified for the following sanitary fittings भनेर के बुझ्नु पऱ्यो भने त्यो सेनिटरी आइटमहरूको कामहरू गर्दाखेरि त्यो कुन फिटिङ र त्यो फिक्सिङको लागि के हुन्छ, कस्ट स्पेसिफाइड नै गरेको हुन्छ वा स्पेसिफाइड हुन्छ। एउटा वाटर क्लोज लगाउन यति पैसा लिनुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ भनेर त्यसरी बुझ्नुपर्ने हुन्छ। सो त्यसलाई हामीले के बुझ्नु पऱ्यो भने सेनिटरी आइटमहरू वा फिनिस्ड आइटमहरूको काममा यो कस्ट र त्यसको फिटिङ्सहरूको कस्ट चाहिँ के हुन्छ भने स्पेसिफाइड हुन्छ। So all of the above भयो।
सर, एउटा क्वेसन यो आएको छ सर, यो के भन्छ नि, हाइट अफ वास बेसिन कति हुनु पर्यो सर?
हाइट भनेको हाम्रो जेनरली 75 देखि 80 सेन्टिमिटरसम्मको लिन्छौँ। अब त्यहाँ अप्सनमा के दिएको छ त्यही अनुसारको गर्नुपर्छ। वास बेसिनको, अब वास बेसिन भनेको हाइट जेनरली हाम्रो 80 देखि 75सम्मको सेन्टिमिटरमा हुन्छ जेनरली, किनभने अब बच्चाहरूले त्यहीँबाट त बच्चाहरू त्यहाँ त उ गर्न सक्दैन नि त, त्यो हो हाइट जेनरली होइन। अब त्यो अप्सनमा कहिलेकाहीँ त्यो तलमाथि के छ अप्सन त्यही नजिकको एन्सरहरूमा जाने हो त्यसरी है। ल, किनभने जेनरली हाम्रो मान्छेको हाइटलाई जेनरली 1.5 मिटरदेखि कति मिटरको हाइट मिटर लिइन्छ, अनि हाम्रो जुन यो यति हाइट हुन्छ नि पेटसम्मको हाइट, त्यसलाई चाहिँ हामीले त्यतिसम्मलाई गर्नलाई हात धुनलाई सबैजनालाई सजिलो हुन्छ, हरेक युजर फ्रेन्डली हुनुपर्छ भनेर त्यसरी डिफाइन गरेको हुन्छ। ल अर्कोमा जाउँ। Pick up the excavation where measurement are made in square meter भनेको छ। स्क्वायर मिटरको कुरा आउँछ। सो स्क्वायर मिटर कुनमा आउँछ त हेर्नु त, ordinary cutting up to 1 meter, surface dressing up to 15 centimeter depth, surface excavation up to 30 centimeter depth. मैले भने नि तपाईँलाई सर्फेस ड्रेसिङको कुरा आयो भने त 15 सेन्टिमिटर कुरा आयो, अघिको कुरा आइहाल्यो, एक्सकाभेसनको कुरा आयो, 30 सेन्टिमिटरको कुरा आइहाल्यो। उसले के भनेको छ भने जहाँ चाहिँ मिटर स्क्वायरमा आउँछ, अब कटिङ 1 मिटर भन्ने बित्तिकै यो मिटर क्युबमा गइदियो कि यो बाँकी भनेको छ स्क्वायर मिटरमा। सो यो दुइटै चाहिँ केमा आयो त मिटर स्क्वायरमा आयो। सो एन्सर के भयो त बोथ बी एन्ड सी भयो। ठिक छ। ल, किनभने यिनीहरूको थिकनेसलाई स्पेसिफाई मान्यो कि यहाँ चाहिँ। अब यो ordinary cutting 1 meter depth भनेको धेरै भयो क्या, त्यो गहिरो भयो, त्यसलाई हामीले मिटर क्युबमै नाप्छौँ, मिटर स्क्वायरमा होइन। सो हाम्रो क्वेसनले के सोधेको छ भने मिटर स्क्वायरमा कुन आउँछ, त्यसलाई हामी के भन्छौँ भने यसरी बुझ्नुपर्ने हुन्छ। ल अगाडि जाउँ। ल अब कङ्क्रिट जाफ्री वा जेफ्री भन्ने कुराहरू तपाईँहरूले धेरै सुन्नुभयो होला, अब आज बुझौँ। The measurement is not made in the square meter in case of, measurement चाहिँ कुन स्क्वायर मिटरमा नापिँदैन भनेर भनेको छ। सो के भयो त हाम्रो DPC damp proof course meter स्क्वायरमा नाप्छौँ, यो त मिटर स्क्वायर नै हो, नट भनेको छ है, फेरि नट भनेपछि बुझ्नु होला। आरसी छज्जा मिटर क्युबमा हो, कङ्क्रिट जेफ्री भनेको मिटर स्क्वायरमा हो। भनेपछि के भनेको छ भने not in के त मिटर स्क्वायर भनेको छ, भनेपछि दुईटा मिटर स्क्वायरमा छ, अल भन्ने अप्सनको कुरो भएन। आरसी छज्जा is measured in meter cube, so answer के भयो त आरसी छज्जा is not measured in the square meter in case of भनेर बुझ्नु पर्यो। अब बुझौँ,
सर, त्यो जेफर के हो सर?
त्यही म भन्दैछु, जेफ्री भन्छ वा जाफ्री पनि भन्छ, खासमा यो इन्डियन टर्म हो। जाफ्री भनेको कस्तो हुन्छ भने थिकनेस स्पेसिफाइड हुन्छ क्या, यसमा स्पेसिफाइड हुन्छ। तपाईँहरूले धेरै ठाउँमा हेर्नुहुन्छ, मानौँ तपाईँको घर यहाँ छ, घरको भड्याङ यहाँ छ, गेटबाट यसरी बाउन्ड्री वालसम्मको गेटमा यसरी कङ्क्रिटिङ जुन गरेको हुन्छ नि, कङ्क्रिटिङ गरेको हुन्छ एउटा गार्डनहरूमा पनि हेर्नु त, तपाईँको मानौ बाउन्ड्री प्रोपर्टी बाउन्ड्री चाहिँ रोडभन्दा यता बाउन्ड्री वाल छ तपाईँको, घर ऊ त्यहाँ टाढा टाढा छ र बिचमा पुरै तपाईँको जमिन चाहिँ के छ भने तपाईँले गार्डनहरू वा केही लगाउनु भएको छ, तर तपाईँले यो बाउन्ड्री तपाईँको गेटबाट मेन इन्ट्रान्स गेटबाट तपाईँको घरसम्मको जुन बाटोमा तपाईँले एउटा कङ्क्रिटको के गर्नुभएको छ भने फ्लोरिङ गर्नुभएको छ नि एउटा सानो सेक्सनको, त्यसको विथ चाहिँ लगभग लगभग 1.5-2 मिटरको हुन्छ, 1 मिटरको हुन्छ र थिकनेस भनेको स्पेसिफाइड हुन्छ, थोरै हुन्छ क्या थिकनेस, स्पेसिफाइड नै भन्छ जेनरली हामी। त्यो बराबरको एउटा के हुन्छ भने बाटो जस्तो बनाएको हुन्छ नि, त्यसलाई हामी के भन्छौँ भने जेफ्री भन्छौँ। जस्तै यहाँ हाम्रो मानौँ यहाँ एउटा घर छ वा यो घरसम्म तपाईँले यसरी यसरी बाटो जुन हाम्रो मेन इन्ट्रान्सबाट यसरी गएको हुन्छ नि, यसमा यो कङ्क्रिटिङ गरेको हुन्छ नि, यसले भन्छौँ हामी कङ्क्रिट जेफ्री वा जाफ्री भन्छौँ के। बाँकी यो तपाईँको जग्गा भयो, पाउनु यो बाँकी तपाईँको जग्गा भयो, यो यहाँ तपाईँको इन्ट्रान्स छ होइन।
सर, यो
अनि हेर्नु त तपाईँले यहाँ विभिन्न तपाईँको रुख होला, केही विभिन्न केही होला, अरूहरू होला, केहीहरू होला होइन। अब तपाईँले यहाँबाट जुन यसरी यसरी घर जानुभयो नि, हो यो भनेको मेन घरसम्म पुग्नको लागि तपाईँले फ्लोरिङ गर्नुभएको हुन्छ नि कङ्क्रिटको, त्यसलाई भन्छौँ हामी जेफ्री वा जाफ्री पनि भन्छ।
सर, त्यो जेफ्री हो कि सर, त्यो एउटा बरान्डामा जुन 2 इन्चीको थिकनेसको त्यो प्वाल प्वाल भएको बनाएको हुन्छ, त्यो जेफ्री हो सर।
के भन्नुभयो? कुन?
त्यो बरान्डामा सर, त्यो अहिले त हामीले जनरली ग्रिल लाउँछौँ, पहिला त 2 इन्ची थिकनेसको त्यो दुलो दुलो भएको जो बनाएको हुन्छ नि, त्यो जेफ्री हो सर त्यो।
होइन, कङ्क्रिट जाफ्री भनेको यसलाई नै भन्छ। तपाईँ गुगलमा गएर ठ्याक्कै फोटो हेर्नु त, गुगलमा गएर कङ्क्रिट जाफ्री हेर्नु त, कङ्क्रिट जाफ्री भनेको त्यसरी, जाफ्री भनेको खासमा एउटा यो त्यही बाटोमै युज हुन्छ भन्ने होइन, तर कङ्क्रिटको क्वालिटीको कुरा गरेको कि मैले, कङ्क्रिटको थिकनेस स्पेसिफाइड भएको एउटा कङ्क्रिटको बाटो उसमा तपाईँले पछि बरन्डामा पनि तपाईँले भनेकोमा यदि तपाईँले त्यसरी नै बनाएको छ भने त्यो पनि पर्न गयो कि त्यसमा जाफ्रीमा। कङ्क्रिट जाफ्री भनेको त्यसरी भन्छ, जसमा यसमा हामीले के गर्छौँ भने थिकनेस चाहिँ के हुन्छ भने स्पेसिफाइड हुन्छ भन्न खोजेको हो कि यसमा। त्यही भएर यो केमा आउँछ त? मिटर स्क्वायरमा आउँछ। तपाईँले यसको फोटो
आरसिसी छज्जा त मिटर स्क्वायरमा हुँदैन र?
के को?
आरसी छज्जा भन्ने।
होइन, मिटर क्युबमै हुन्छ।
अनि फर्मवर्क चाहिँ केमा हुन्छ?
तपाईँलाई यहाँ चाहिँ तपाईँ हामीले हेर्नु त, मैले अब खासमा तपाईँलाई यहाँ गुगलको फोटो हेर्नु त, विभिन्न फोटोहरू त खासमा तपाईँले जुन जस्तै पढ्दाखेरि कुनै पनि टर्महरू बुझ्नु भएन वा भिजुअलाइज गर्न सकेन भने त्यो टर्मलाई सर्च गरेर पिक्चर हेर्ने क्या, त्यसको पिक्चर हेरेपछि तपाईँलाई जस्तै एरिया अफ लफ्ट भने अघि कोर्टयार्ड एरियाहरू के हुन् भने तपाईँले गुगलमा पनि ठ्याक्कै सर्च गर्नुभयो भने ठ्याक्कै तपाईँको पिक्चर हेरेपछि तपाईँलाई देखाउँछ। अब यहाँ चाहिँ खासमा त्यो अब पिक्चर देखाएपछि तपाईँले ठ्याक्कै जेफ्री भन्ने बुझ्नुहुन्थ्यो। तपाईँसँग भएको मोबाइलमा हेर्नु त तपाईँले के गर्नुपर्छ भने कङ्क्रिटको यो क्वालिटी जसमा चाहिँ के गर्छ भने हेर्नु त, यहाँ चाहिँ हेर्नु त ल यति छ क्या, पुरै जेफ्रिज भनेको के भयो भने यहाँ छ क्या, मैले भनेकै कुरामा त्यसरी नै यो खासमा बाटो जस्तोमा एउटा कटिङ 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 गरेर बनाएको एउटा एक किसिमको के हुन्छ कङ्क्रिटको कुरा हुन्छ, जसमा थिकनेस के हुन्छ भने स्पेसिफाइड हुन्छ भनेर बुझौँ, त्यसलाई भन्छौँ हामी कङ्क्रिट जेफ्री भनेर बुझौँ।
सर, यो पनि त मिटर क्युबमा हुन्छ नि।
यो इन्डियन टर्म हो, तपाईँले गुगलमा गर्नुहोस्, फोटो पिक्चर हेर्दाखेरि तपाईँलाई आफै क्लियर हुन्छ यसको लागि। ल अर्को भन्नु के थियो क्वेसन? ल अर्को जाउँ। The process of determining fair price. Fair price भनेको कुनै पनि प्रोपर्टीको अहिलेको भ्यालु पत्ता लगाउनु पर्यो। फेयर प्राइस भने वा भ्यालु पत्ता लगाउने चिजलाई हामी के भन्छौँ भने डिप्रिसिएसन भन्छौँ, इन्फ्लेसन भन्छौँ, भ्यालुएसन भन्छौँ। भ्यालुएसन भन्छौँ। इन्फ्लेसन भनेको प्राइस हाइक हुनु हो, प्राइस बढ्नु हो होइन, प्राइस हाइक हुनु, बढ्छन् होइन इन्फ्लेसन। डिप्रिसिएसन भनेको के हो त? प्राइस घट्नु विभिन्न कारणले गर्दा, धेरै पुरानो भयो होइन, त्यसमा वेयर एन्ड टियरको कारणले गर्दा होइन, डिके वा अब कामै नलाग्ने भइसक्यो होइन, वा आउटडेटेड भइसक्यो, त्यस्तो कारणले गर्दा हामी के अब्सोलेसेन्स भनेको आउटडेटेड हो, त्यस्तो चिजहरूलाई हामी त्यस्तो चिजहरूको कारणले गर्दा हुने कुनै पनि चिजको हरास वा त्यसको भ्यालुमा हरास आउनु भनेको त्यसलाई हामी के भन्छौँ भने डिप्रिसिएसन। इन्फ्लेसन भनेको प्राइस हाइक भयो, भ्यालुएसन भनेको determining the fair price of the value or property. ल ठिक छ, ल यतिसम्म छ। अब आजलाई यति भयो तपाईँहरूलाई। अब तपाईँहरूको सायद अब इक्जाम छठपछि होला होइन। ल सबैजनालाई बेस्ट अफ लक इक्जामको लागि। अब एकचोटिमै तपाईँहरू लाइसेन्स प्राप्त गर्नुहोस् भन्न शुभकामना दिन्छु। हजुर।